नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। कुनै पनि विपत्ति खतराको घन्टी बजाउँदै आउँदैन, यसले पुर्याउने क्षति पनि आकलन गर्न सकिँदैन यसै, तर तयारी र यसको रोकथाम भने अवश्य गर्न सकिन्छ। संयोग भन्नुपर्छ, गत वर्ष बर्खाको पानी कम पर्यो र भूगर्भविद र अन्य विज्ञहरूले चेतावनी दिए जस्तो क्षति हुन पाएन। तर यो बर्खा गत वर्षभन्दा बढी पानी पर्ने मौसमविदहरूले चेतावनी जारी गरेका छन्। नभन्दै देशका विभिन्न ठाउँ डुबानमा परेका छन्। ठाउँ ठाउँमा बाढीले क्षति पुर्याउन थालेको छ। भूकम्पका कारण धेरै ठाउँमा चिरा परेको र जमिन कमजोर भएको छ। भूकम्प प्रभावित जिल्लाका धेरै ठाउँमा ठूलो पहिरोको खतरा रहेको भूकम्पविदहरूले चेतावनी दिँदै आएका छन्। पहाडी क्षेत्रमा सडक विस्तारका नाममा डोजर चलाएर जमिन कमजोर बनेको छ भने चुरे क्षेत्रको दोहनले तराईमा खतराको सङ्केत गरेको छ। नदी र खोलाहरू बस्ती विस्तारको चपेटामा परेका छन्। यसरी हेर्दा यो बर्खा पानी बढी परेमा जोखिम बढ्ने देखिएको छ। बाढी र पहिरोको जोखिमबाट बच्न सरकारले तयारी कस्तो गरिरहेको छ अनि बाढी र पहिरोको खतरा कहाँ कहाँ कस्तो छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता यादव प्रसाद कोइराला।
नमस्कार सर।
र यसै गरेर हामीसँग हुनुहुन्छ विभिन्न ठाउँमा पुगेर पहिरो जान सक्ने सम्भावित ठाउँको स्थलगत अध्ययन गरिरहनुभएका इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल।
नमस्ते,
र हामीसँग हुनुहुन्छ जलस्रोत इन्जिनियर नरेन्द्र मान शाक्य।
नमस्कार,
यहाँहरू तिनैजनालाई संयुक्त रूपमा स्वागत गर्न चाहन्छु एकैपटक।
धन्यवाद।
धन्यवाद।
र प्रवक्ताज्यूबाट नै कुराकानीको सुरुवात गरौँ।
हस्, धन्यवाद सर।
अब बाढी र पहिरोको जोखिम बढ्ने बेला भयो, बर्खा सुरु भइसकेको छ, तयारी चाहिँ कस्तो छ?
हामीले अहिले बाढी पहिरोको लागि केही तयारी, पूर्व तयारीहरू हामीले गरेका छौँ र यो वर्ष नै गर्छौँ। यो वर्ष अझ बढी हामीले चाहिँ सतर्कता अपनाएका छौँ। जस्तो गत वर्ष बाढी पहिरो त्यति जाने अवस्था थिएन भन्ने कुरा चाहिँ मौसमविदहरूले चाहिँ भनेको हुनाले पनि हामी तयारी अवस्था चाहिँ थियौँ। तर अहिलेको चाहिँ धेरै बाढी पहिरोहरू जान सक्ने, पानी बढी पर्न सक्ने, यो वर्षा बढी हुने क्षेत्रहरूलाई चाहिँ अलिकति आकलन गरेर चाहिँ त्यो क्षेत्रमा बढी हामी निगरानी गर्ने लगायत कार्यहरू हामीले गरेका छौँ। त्यसको लागि केही योजना पूर्व तयारीहरू हामीले गरेका छौँ र पूर्व तयारी साथसाथै कार्यविधि पनि तय गरिसकेका छौँ अहिले। र त्यो कार्यविधि तय भएको कारणले गर्दा पनि हामीलाई अहिले के सजिलो भएको छ भनेदेखि सुरक्षा निकायका तिनटै इन्टिटीहरूलाई चाहिँ हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ। अनि जिल्लामा खाद्य र नन खाद्यान्न पदार्थहरू चाहिँ राख्नको लागि त्यहाँको प्रमुख जिल्ला अधिकारीको टोलीलाई चाहिँ हामीले निर्देशन गरिसकेका छौँ। तेस्रो नम्बरमा चाहिँ बाढी जान सक्ने क्षेत्रलाई पहिचान गरी बस्ती अर्कोतिर चाहिँ स्थानान्तरण गर्नको लागि जोखिम कहाँ छ त्यो ठाउँ हेरेर अर्को ठाउँमा सार्नको लागि हामीले निर्देशन जारी गरिसकेको अवस्था छ।
यो खालको तयारी त सधैँ हुन्छ होइन?
तिनवटा कुरालाई हामीले होइन, यो फरक छ। यसपालिको हामीले विगत वर्षहरूमा चाहिँ हामीले चाहिँ केवल एसएमएसबाट अथवा चाहिँ कुनै सूचनाद्वारा मात्रै तपाईँ तयारी हुनुको लागि चाहिँ अनुरोध गरिन्छ भनेर हामी भन्थ्यौँ भने यसपालि चाहिँ फिल्डमै गएर तपाईँहरूले चाहिँ अब 5वटा हामीसित 8वटा क्लस्टरहरू छन् नि जिल्लामा, 8वटा क्लस्टरलाई चाहिँ हामीले त्यसलाई तुरुन्तै परिचालन गरेर चाहिँ कुन ठाउँमा चाहिँ बढी जोखिम छ त्यो ठाउँमा चाहिँ सतर्क रहनको लागि हामीले चाहिँ फिल्डमै खटाएका छौँ। त्यो कारणले गर्दा हुँदा पनि देखिन्छ क्या अहिले।
रञ्जन कुमार दाहालजी, अब तपाईँ त पहिरोको बारेमा धेरै ठाउँमा पुगेर स्थलगत अध्ययन पनि गर्नुभएको छ, कहाँ कहाँ पहिरो जान सक्ने खतरा छ भनेर पहिचान पनि गरेर आउनु भएको छ। के छ स्थिति? पानी बढी पर्छ भनिराखन् मौसमविदहरूले।
मुख्य कुरा अब कहाँनिर हामीले विचार गर्नु पऱ्यो भने हामीले पहिरोको कुरामा अब नेपालमा समग्र रूपमा भूकम्पले असर गरेका क्षेत्रहरूमा त डेफिनेटली त्यो समस्या धेरै नै छ, त्यो त हामी सबैले महसुस गरेका कुरा हौँ र विभिन्न अध्ययनबाट हामी बाहेक अरू सबै साथीहरूले गर्नुभएको अध्ययनबाट त्यो कुरा देखिया छ। र समग्र नेपाललाई हेर्ने हो भने हामीले यसपालि मात्र होइन, प्रत्येक साल पहिरोको जोखिम कुनै न कुनै ठाउँमा अत्यन्त धेरै भएको छ। जस्तो ताप्लेजुङमा पनि त्यही स्तरको समस्या देखिन्थ्यो भने मनसुन सुरु हुनासाथै अथवा मनसुनको केही अगाडि नै पहिरो गएर मान्छेहरू मर्ने घटनाहरू भइसकेका छन् भने तपाईँको पश्चिम नेपालमा त्यसै गरी अस्ति कालीकोटमा दही खोलामा चाहिँ त्यत्रो मान्छेहरू हताहत भए होइन, तपाईँको त्यो एकदमै थोरै पानी परेको बेलामा पनि त्यत्रो मान्छेहरू हताहत भए भनेपछि हाम्रो समग्र नेपाललाई नै हेर्ने हो भने पहिरो जाने प्रक्रिया भनेको हामीले एकदमै यो पानी पर्न साथै पहिरो जाने प्रक्रिया चाहिँ धेरै हुन्छ। तर यसका लागि बचावका कुराहरू सरकारी लेभलमा गर्नुपर्ने कामहरूमा हामीले जुन अध्ययन अनुसन्धानलाई नीतिमा लानुपर्छ त्यसको लागि हामीले केही पनि गरेका छैनौँ, जिरो, केही पनि गरेका छैनौँ।
अब बचाउको पक्षमा अलिक पछि कुरा गरौँ होला। म तपाईँसँग अझै जान्न चाहन्छु, यो पहिरोको जोखिम त छ नेपालमा, पहाडी मुलुक हो, यसै पनि पहिरोको खतरा जहिले पनि रहिरहन्छ।
होइन, यस्तो कुरा छ त हेर्नुहोस्, होइन पहिरोको जोखिम छ भनेर हामी
मलाई यसरी बताइदिनुहोस् न, तपाईँले पहिरोको जोखिम अझ यो बारेमा पनि बढी छ भनिएको छ कि भूकम्प गइसकेको छ, ठुलो भूकम्प, त्यसको हल्लाइले गर्दाखेरि अझ विभिन्न ठाउँमा चिराहरू परेको छ भनेर तपाईँहरूको अध्ययनले नै देखाइरहेछ।
हजुर
त्यस्तो जोखिम अझ बढी कति हो अहिले?
होइन, तपाईँको यसरी त्यसलाई कसरी लिनु पर्ने, पहिरोको जोखिम नेपालमा सधैँ छ र हामीले पहिरोको जोखिम कति छ भन्ने कुरामा तपाईँले अहिले शब्द एउटा प्रयोग गर्नुभयो बढी छ, यस्तो किसिमको एकदम भेग एन्सर मात्र हामीले दिइरहेछौँ। साँच्चै नेपालमा कुन ठाउँमा कसरी पहिरोको जोखिम छ भन्ने कुरा हामीले अहिलेसम्म अध्ययन गरेका छैनौँ। सरकारी लेभलमा कुनै डेटा छैन, कुनै नक्साहरू हामीसँग छैन। त्यसले पहिरोको जोखिम नक्सा हामीसँग नभएको हुनाले तपाईँले कति छ भन्ने कुराको खालि अन्दाजी कुरा हो र हामीले एउटा चाहिँ विशेषज्ञले भन्ने अर्थमा विशेषज्ञले एउटा आफ्नो अनुमानित कुराले भन्ने कुराहरू हो। र अर्को कुरा तपाईँले के भन्नु पऱ्यो भने भूकम्प पछिको क्षेत्रमा पक्कै पनि पहिरो जाने सम्भावना बढी हुन्छ, किनभने भूकम्प हाम्रो एकदमै सुक्खा मौसममा भूकम्प गएको थियो। सुक्खा मौसममा भूकम्प गएपछि झरेका ढुङ्गा माटोहरू एक ठाउँमा अड्केर बसेका छन्, ती चाहिँ अब पानीले गल्छन्, गलिसकेपछि ती बिस्तारै तल बगेर आउँछन्। त्यो भनेको भूकम्प गइसकेपछिको साधारणतया विश्वस्तरको अध्ययन गर्ने हो भने हामीले 4-5 वर्ष प्राकृतिक वातावरण पहिलेकै रूपमा फर्किन समय लाग्छ, 4-5 वर्ष जति लाग्छ। नेपालको केसमा कुरा गर्नु भने नेपालमा पनि हामीले 4 देखि 5 वर्ष मैले अनुमान गरेको कुरा है, यो मैले कुनै अध्ययन बिना नभनिकन यसलाई चाहिँ के भन्छु भने 4-5 वर्षमा हामीले पहिरोहरू चाहिँ सुरक्षित तरिकाले रहने गरेको देखेको छु। त्यो अर्थमा हामी कहाँ 4-5 वर्ष लाग्छ भनेपछि अब 4-5 वर्षसम्म हाम्रो यही हालत हुने हो। प्रत्येक आइतबार के अरे असार लागेपछि हामी यसरी तात्छौँ, तपाईँले मिटिङमा बोलाउनुहुन्छ, तपाईँले कुरा गर्न बोलाउनुहुन्छ, यस्तै हुन्छ हामी कहाँ, होइन?
नरेन्द्र बहादुर शाक्यजीसँग जाउँ। अब बाढीको खतरा पनि उत्तिकै छ, विभिन्न ठाउँहरू डुबानमा पर्न थालिसकेका छन्, जिल्ला सदरमुकामहरू डुबानमा परेका खबरहरू आइरहेका छन्, विराटनगर डुबानमा परेको छ, यही नजिकैको बनेपा डुबानमा परेको स्थिति छ र यो डुबानको क्रम बढ्दैछ। हाम्रो नदी नालाको अवस्था विगतहरूमा भन्दा कतिको खतरापूर्ण छ? हामीले कसरी माया गरिरहेका छौँ नदी नालाहरूलाई?
नेपालमा अब यस्तो तथ्याङ्कै हेर्ने हो भने बाढीको कारणले गर्दाखेरि सालाखाला वर्षको 200 जति ज्यान चाहिँ जान्छ मानिसहरूको, अर्को धनजनको क्षति त अझै छ। त्यसकारण नेपाल चाहिँ बाढीको हिसाबले चाहिँ अब अलि जोखिम देश नै हो। सबभन्दा बढी जोखिम भनेको अब चुरेभन्दा दक्षिणतिरको भूभाग चाहिँ सबभन्दा जोखिम हुन्छ, किनभने त्यो अब हाम्रो प्लेन ल्यान्ड भयो होइन, डुबान र कटान हुने चाहिँ क्षेत्र त्यही हो मेनमा। अब यदि हामीले यसो विगतको कुराहरू सम्झाउनु भने अब 1993 1993को एउटा भयङ्करको फ्लड बागमती वरिपरि भयो होइन। त्यसपछि आएर ठुलो भनेको अहिले 2013 र 2014, 2013मा सुदूरपश्चिम महाकाली यो दार्चुला एरियामा बढी चाहिँ बाढीले चाहिँ अब निकै धनजनको क्षति भएको छ भने अहिले 2014मा आएर सुर्खेत, दाङ, पश्चिम मध्यपश्चिमाञ्चल भनौँ न होइन, त्यो क्षेत्रमा चाहिँ बढी चाहिँ हामीले असाध्यै नै एक्सट्रिम इभेन्ट भन्छौँ नि, जुन हामीले सयौँ वर्षको दौरानमा पनि नसोचेको किसिमको चाहिँ बाढी चाहिँ आयो। भनेपछि अब चाहिँ बाढीको भल्नरेबिलिटी अथवा जोखिम चाहिँ नेपालमा असाध्यै नै छ। र स्पेसिफिकली भन्नु पऱ्यो भने अझै अब यो तिनवटा त अब एउटा चाहिँ अब स्पेसल एक्सट्रिम इभेन्ट विगत 2 वर्षमा र अर्को 20 वर्ष अगाडि हाम्रो 1993तिर भएको कुरा हो। यो बिचमा पनि असाध्यै जोखिमपूर्ण ठाउँहरू भने यदि नदीको नाउँ नै लिनु पऱ्यो भने पनि हामी अहिले ठुलो इस्यु भनेको बाँकेको चाहिँ अब होलिया क्षेत्र जहाँ चाहिँ पूर्वी राप्ती चाहिँ गइरहेको छ, त्यो चाहिँ असाध्यै नै अलार्मिङ सिचुएसनमा छ। त्यहाँको बस्ती त्यो होलिया भन्ने गाउँ होइन, त्यो बाँके जिल्लाभित्र पर्छ। त्यस्तै यता रातु नदी एउटा चाहिँ असाध्यै नै अब हामीले विचार गर्नुपर्ने छ, जलेश्वर भएर जान्छ हो। त्यसपछि बागमती, अनि यतातिर अब पूर्वतिर हेर्नु पऱ्यो भने यहाँले भर्खरै अब मोरङको यिनीहरूको विराटनगरको कुराहरू ल्याउनु भयो, बक्रा नदी भन्ने छ। अब बक्रालाई अलिकति मैले इम्फेसिस किन गइरहेको छु भने नि, बक्रा नदी यस्तो छ कि त्यो बाढीको प्रकोप न्यूनीकरण गर्नलाई सरकारले, नेपाल सरकारले दुवै ब्याङ्कमा चाहिँ नेपालकै सबभन्दा लामो भनौँ न, लामो डाइक तटबन्ध बनाएको छ। त्यहाँ 76 किलोमिटर छ सायद, 76 किलोमिटर लामो चाहिँ सबभन्दा, कोशी 70 किलोमिटर छ भने त्यो 76 किलोमिटर हाम्रो ठ्याक्क चुरियाको फेदबाट नेपाल इन्डिया बोर्डरसम्मै दुवैतिरबाट चाहिँ बनाएको ठाउँ हो। त्यो अब एरिया पनि अब बक्रा नदी भयो, बक्रा सचासी।
खतराको ठाउँमा छन्, खतराको सूचीका रूपमा राख्न सकिन्छ।
त्यसपछि लखनदेई भयो पूर्वतिरको हेर्ने हो भने, अब उता पूर्वी राप्ती, पूर्वी राप्ती अनि राप्ती हाम्रो पश्चिमको दाङतिरबाट जाने राप्ती पनि त्यति नै खतराजन्य छ।
सो यी क्षेत्रहरू
अब नरेन्द्र मान सर, यिनी खतराका नदीका रूपमा किन परिचित भइरहेका छन्? यिनीहरू किन बढी खतरनाक बन्दै गइरहेका छन्?
यिनीहरू बढी खतरनाक हुनुको कारण के भन्दाखेरि सबभन्दा त यिनीहरू हाम्रो अब प्लेन ल्यान्डमा भूभागमा बग्ने ठुला नदीहरू हुन्। अब त्यो सबै चिज सबभन्दा अहिले खतरा भइरहेको कारण के भन्दाखेरि त्यसले निकै इन्टेन्स वर्षा हुन थाल्यो भने अहिले जुन अनुमान गरिरहेछ यसपालि चाहिँ निकै वर्षा हुनसक्छ मनसुनको समयमा हुन थाल्यो भने त्यसको वाटर सेट अथवा त्यसको जुन बेसिन क्याचमेन्ट छ त्यो क्याचमेन्टको बनोट अथवा त्यहाँ भएका गतिविधिको कारणले पनि त्यसले बढी चाहिँ अब सेडिमेन्ट ल्याउन थाल्यो। मेन त्यो रिभरमा बढी सेडिमेन्ट बगिरहेको चाहिँ अहिले हाम्रो डेटाले भन्छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि तिनीहरू प्लेन ल्यान्डमा पुगेपछि खोला निकै चौडा बनिदिने र कुन धारमा कुन बेला बग्छ भन्ने आकलन गर्न गाह्रो भयो।
जसरी उहाँहरूले त्यो खालको स्टडी गर्नुभएको छ र खतराका ठाउँहरू पहिचान गरिरहनु भएको छ, सरकारले पनि त्यसै गरेर हेरिरहेछ हो, अब यो पटक चाहिँ यहाँ यहाँ खतरा बढ्न सक्छ है भनेर।
यसलाई मैले अलिकति प्रश्न पारौँ। हामीले नेपालको समथर भूभाग पानीको डुबान हुन्छ, पहाडी क्षेत्रहरू ल्यान्डस्लाइड जाने खतरा छ, हिमाली क्षेत्र भनेको चाहिँ हिउँ पग्लेर चाहिँ त्यहाँ भल्नरेबिलिटी देखिरहेको छ। हामीसित तिनटै क्षेत्र तिनटै जोनहरू हेरौँ भनेदेखि नि कतै न कतै जोखिमयुक्त क्षेत्रहरू छन्। तर त्यो मध्येबाट पनि सम्भावित क्षेत्र कहाँ हो त? हामीले हेर्ने भनेको त सम्भावित क्षेत्र जहाँ कम क्षति होस्। डिजास्टर भन्ने कुरा त कसैको चाहना आउने पनि होइन, डिजास्टरलाई कसैले रोक्न पनि सक्दैन, डिजास्टर कहिले हुन्छ त्यो थाहा पाउने कुरा पनि भएन। हामीले पूर्व तयारी गर्ने भनेको मतलब चाहिँ न्यून क्षति होस् भन्नको लागि मात्रै हो र त्यसको लागि चाहिँ हामीले केही पहिचान गरेका क्षेत्रहरू पनि छन्। र जस्तो कि भूकम्प पीडित रहेको क्षेत्रहरू छन् 14 जिल्ला, 14 जिल्लाका त हामीले गाविस नि केही ठाउँमा स्थानान्तरण गरिसकेका छौँ। केही क्षेत्रहरू चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ, त्यसलाई चाहिँ तुरुन्तै सामूहिक आवास मार्फत त्यो ठाउँमा सार्नको लागि पनि अहिले निर्माण भइरहेका छन् टहराहरू, त्यो ठाउँमा जान्छ।
अब बर्खा लाग्न थालिसक्यो, अब बर्खा सकिन्छ अनि सुरु हुन्छ।
बर्खा होइन, बर्खा एउटा क्वेसन हो, त्यो सधैँ लाग्छ। त्यसको लागि तयारी के हो?
तर बर्खाकै कुरा गरिरहेछौँ हामी, बर्खाकै कुरा गरिरहेछौँ र बर्खामा जनजीवन कसरी बचाउने भन्ने कुरा गरिरहेछौँ।
तयारी के हो? हामी कन्टिन्जेन्सी, म त्यही भन्दैछु, कन्टिन्जेन्सी भनेको सबभन्दा ठुलो प्लान हो। हामी किन भनेदेखि सबै सधैँ यो जुन हामी जुन जोनमा बसिरहेका छौँ त्यो जोन भनेको डेन्जर जोन भन्छ, सबैले भन्छ। भूगर्भहरूले पनि के भन्छन् भनेदेखि चाहिँ भूकम्प रूपले पनि डेन्जर जोन भन्छ, अब हिम पहिरोको कारणले पनि डेन्जर जोन हो यो। भनेपछि हामी त यो भुङ्ग्रुभित्र बसिरहेका छौँ भनेदेखि बाह्रै महिना बाह्रैको लागि हामी तयारी छौँ नि। त त्यो भनेको हामी कन्टिन्जेन्सी डिसिजन पनि गर्छौँ, कन्टिन्जेन्सी प्लान पनि बनाउँछौँ र त्यो अनुसार चाहिँ तयारी अवस्थामा बसेका छौँ। र अहिले भनौँ, अहिले हेरौँ न, जस्तै
अब यसरी बताइदिनुहोस् न त, त्यसो भए तपाईँले भनेअनुसार समग्र नेपाल नै जोखिमको क्षेत्रमा मानिन्छ होइन, जति बेला पनि विपत्तिहरू आइलाग्न सक्छन्, यो खालको आकलन जहिले पनि गरिएको छ।
एक्ज्याक्ट कुरा हो।
तर हाम्रो नरेन्द्र मान शाक्य सरले भन्नुभयो नि जसरी यो यो ठाउँमा खतराको सम्भावना छ है, नदीहरू यसरी कटान भएका छन्, नदीहरूमा अतिक्रमण यसरी बढिरहेको छ, यो यो नदीले यो यो ठाउँ प्रभावित पर्न सक्छ भनेर, त्यसै गरेर तपाईँहरूले स्टडी गर्नुभएको छ यो यो खालले अब चाहिँ खतरा आउन सक्छ है भनेर कि नै भनेर मैले सोध्दैछु।
हजुर, होइन, हामीले म त्यही भन्दैछु, जस्तो कि हामीले खतरा मूल्याङ्कन गर्ने भनेको हामी निकाय होइनौँ। हामीले जब तिनवटा काम गर्दछौँ, पूर्व तयारी गर्दछौँ जोखिमको, त्यसपछि रेस्क्युको काम हाम्रो पाटो पर्दछ, अनि त्यसपछिबाट चाहिँ सेल्टर, तात्कालीन अवस्था सेल्टर, फेरि दीर्घकालीन सेल्टर हामी गर्दैनौँ।
त्यसो भए उहाँले इन्डिकेट गरेका खतराका ठाउँहरूमा तपाईँहरूले राहत अथवा आपतकालीन उद्धारका लागि तयारी गर्नुभएको छ होइन त?
हामीले तिनवटा कुरालाई हो अब सम्बन्धित हामीसित हामी हो तयारी छौँ, हो यस हामी चाहिँ त्यो रूपमा तयारी अवस्थामा छौँ। जस्तै उहाँले जुन भन्नुभएको छ यथार्थ हामीले छलफल गरेका छौँ। जस्तै कि चुरेको दोहन बढी भएको कारणले गर्दा अवधिमा त्यस्ता नदीहरू चाहिँ अहिले सिमेन्टहरू गएर चाहिँ त्यो एरिया माथि क्याचमेन्ट एरियालाई त्यसले बढी कभरेज गरेको छ, त्यो यथार्थ हो। त्यहाँनिर चाहिँ भोलिका दिन पानीको फ्लो जाँदा अवधिमा चाहिँ बाढी जान सक्ने, त्यसले चाहिँ गाउँ बस्ती डुबान हुन सक्ने क्षेत्र पनि छ, त्यसलाई तयारी अवस्थामा हामीले राखेका छौँ। र त्यहाँको सकिन्छ भनेदेखि त्यो माटो भयो बालुवाहरू निकाल्नको लागि पनि हामीले चाहिँ सम्बन्धित निकायसित आग्रह गरिसकेका छौँ, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ जहाँ बाढी बढी जान सक्दछ त्यो ठाउँका गाउँ बस्तीहरू चाहिँ सतर्क रूपमा राखेर हामीले चाहिँ अहिले अर्निङ वार्निङ सिस्टम पनि जडान गरेका छौँ। माथि पानी आयो भने तलतिरपट्टि जान सक्ने बित्तिकै तिनलाई चाहिँ इभ्याकुएसन गरेर अर्को ठाउँमा हामी लगिहाल्छौँ। दोस्रो नम्बर त्यो प्लान हाम्रो पनि छ, हामी गइरहेका छौँ। तेस्रो नम्बरमा चाहिँ खाद्यान्न र नन खाद्यान्न पदार्थहरू चाहिँ हामीले त्यो ठाउँमा स्टोरेज गरिसकेका छौँ, जसको कारणले गर्दा त्यस्तो केही भइहाल्यो भनेदेखि तुरुन्तै उहाँहरूलाई चाहिँ अर्को ठाउँ इभ्याकुएसन गरेर हामी त्यो तयारी अवस्थामा राख्दछौँ। भन्ने तिनवटा कुरा त हामीले सुरु गरेका छौँ नि। यो पाटो भनेको त मानवीय उद्धारको पाटोको रूपमा चाहिँ हामीले जुन तयारी गर्नुपर्ने छ त्यो तयारी अहिले तयारी अवस्थामा राखेका छौँ।
तर प्रश्न सधैँ हरेक वर्ष के उठ्छ भने सरकारले तयारी गरेको छु भन्छ, तयारी गरेका केही एक्जाम्पलहरू पनि देखाउँछ, तर तयारी पर्याप्त देखिँदैन, पीडितहरूले तत्काल राहत पाउँदैनन् भन्ने छ। र अहिले चाहिँ यो नहोस् है भनेर हामी यो छलफल चलाइरहेका छौँ तपाईँहरूसँग।
अब यसलाई म ठिक छ, एकदम धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
कसैले पनि यो विपदमा हामीले सरकारबाट उद्धार पाएनौँ भनेर बस्न पर्ने अवस्था छ कि छैन भनेर प्रश्न गरिरहेका छौँ।
म नहोस् भन्ने चाहना हो। म यहाँ अलिकति जाउँ है, हामी होइन, म अलिकति जाउँ है त यहाँनिर।
होइन, चाहना त सबैको हुन्छ, तयारी चाहियो।
अब म एउटा अलिकति थोरै हामी यो यसमा यतिखेर अलिकति मैले स्पष्टीकरण पनि दिनुपर्ने स्थिति हुन्छ। जस्तो हाम्रो मुलुक भनेको दुईवटा रूपमा हेरौँ, भौगोलिक रूपले चाहिँ हाम्रो बनोट कस्तो छ भनेदेखि डाँडा पाखाहरू भएका छन्। र गत विगतमा म यहाँलाई उदाहरण दिन्छु, पानी परिरहेको छ अथवा चाहिँ जहाँ पानी एकदम पुरै पूर्ण रूपले पानी परिरहेको छ, वल्लो गाउँबाट पल्लो गाउँमा जाने अवस्था छैन, हेलिकप्टर तयारी अवस्थामा चाहिँ उड्न सक्दैन। अब तयारी कसरी हुन्छ भनेदेखि जुन ठाउँमा मान्छे जान सक्दैन, हेलिकप्टर जान सक्दैन, अर्को जान सक्दैन, त्यो त हामीले सबभन्दा चाँडो अप्सनबाट पुर्याउने कोसिस गर्ने हो। सबै गाउँमा चाहिँ हामीले चाहिँ एक एकवटा हेलिकप्टर राख्न पनि सक्दैनौँ, एउटा गाउँमा सबै त्यो जुन मजबुतको रूपमा चाहिँ सबै व्यवस्थापन त गर्न सक्दैनौँ।
र यो हो, यही अनुभव तपाईँले भोगेको हुनुहुन्छ, यही अनुभव भोगिरहनु भएको छ।
नजिकको क्षेत्र म भन्छु, नजिकको क्षेत्रबाट हामी त्यो ठाउँमा कभरेज गर्छौँ हामी।
एकैछिन हरेक वर्ष यही अनुभव भोग्नु भएको छ होइन?
होइन छ, यो छ, मैले अघि भने नि भौगोलिक कठिनाइ हो नि यो त हो।
तत्काल राहत पुर्याउनको लागि, उद्धार गर्नको लागि गाह्रो भइरहेछ भने चाहिँ त्यसबाट पाठ के सिक्नुभयो? तत्कालै हेलिकप्टर लान सकिने ठाउँ भएन, त्यस्ता ठाउँहरूमा तत्काल उद्धार हुन सकेन विगतका वर्षहरूमा।
म हजुर
अहिले चाहिँ सरकारले त्यसका लागि के गर्यो त?
हो, यसको लागि हामीले अहिले के अनुरोध गऱ्यौँ भनेदेखि क्षेत्रीय रूपमै एक एकवटा हेलिकप्टर राख्नु पर्दछ। जस्तो पूर्वकोमा एउटा तात्कालीन अवस्थामा चाहिँ जस्तो यहाँ काठमाडौँमा बेस बनाएर हेलिकप्टर परिचालन गऱ्यो भनेदेखि उद्धार गर्न सक्दैन।
राख्नु भएको छ?
पूर्वको लागि एकजना एउटा म भन्दैछु, पूर्वमा एउटा राख्नुपर्दछ, मध्यममा एउटा राख्नुपर्छ, पश्चिम सुदूरपश्चिम एउटा राख्नुपर्छ, चारवटा।
स्ट्यान्ड बाई छ हेलिकप्टरहरू, अब स्ट्यान्ड बाई छ, राख्नु भएको छ?
यसको लागि गृह मन्त्रालयले यसपालि योजना बनाएर 3टा हेलिकप्टर किनेर नेपाल प्रहरीलाई दिने। त्यस्तै अहिले हामीसित आर्मीसित रहेको हेलिकप्टरहरू चाहिँ प्रत्येक क्षेत्रमा चाहिँ मोबिलिटी बढाउने लगायतको प्लान त हामीले बनाएकै छौँ नि, सधैँ छौँ नि हामी।
अब प्रहरीलाई 3वटा हेलिकप्टर किनेर दिने, कहिले बर्खा सुरु भइसक्यो अनि उद्धार गर्ने कहिले, यदि कथम कदाचित विपत्ति भइहाल्यो भने त्यसो भए मलाई सिधा भनिदिनु न त, हेलिकप्टर राख्नु भएको छ सबै क्षेत्रमा?
कहिले हो होइन, कहिले होइन, कहिले होइन, यो एउटा मैले अघि भनिरहेको छु, मैले अघि
छैन।
हामी छ सबै क्षेत्रमा होइन, हामी रेडीमा छौँ, रेडी पोजिसनमा छौँ। जुन ठाउँमा चाहिँ हेलिकप्टरबाट लानुपर्नेमा सेना अथवा चाहिँ प्रहरी अथवा चाहिँ हामी तुरन्तै पुर्याउन सक्छौँ। यदि मौसमले हामीलाई साथ दियो भने, साथै दिएन भने त लान सक्दैनौँ, साथ दियो भने हामी तयारीमा छौँ। ल
त्यसो भए अहिलेसम्म बर्खा सुरु भइसक्दा पनि तपाईँहरूले जो फिल गर्नुभएको थियो नि हेलिकप्टरको अभावले गर्दा पनि उद्धार गर्न सकेनौँ भनेर गत वर्षहरूमा, त्यही काम पनि अहिलेसम्म गरिसक्नु भएको छैन होइन त?
हजुर हजुर, त्यो गरिसकेका होइन, गरेका छौँ, गरेका छौँ।
साँचो कुरा त यो हो नि त, प्लानमा छ, त्यो योजना त कहिलेसम्म योजना हुन्छ?
किन प्लान बनाउनु होइन, प्लान एकैचोटि सबै पूर्ति हुँदैन, हामी साधन स्रोत कम भएको
ठिक छ, ठिक छ।
निमेशजी,
राष्ट्रमा।
अब यो वर्ष नै कम होस् डिजास्टर भन्ने हाम्रो चाहना हो। अब म जान्छु हाम्रो रञ्जन कुमार दाहाल सरसँग। पहिरोको खतरा अझ बढी हुन्छ है, जो बाढी नदीहरू पस्ला, डुबान गर्ला, कटान गर्ला, त्यो अर्को पाटो छ। तर जब ठुलो पहिरो गयो भने त सिँगै गाउँ नै जान्छ नि, हामी जुरी देखिसकेका छौँ है, कति विकराल समस्या आउँछ, कति ठुलो डिजास्टर हुन्छ।
हजुर हजुर, हो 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 हो,
अब तपाईँले बताइदिनुहोस् न, हाम्रा पब्लिक जसले यो कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँहरू जुन बसिरहनु भएको छ त्यो ठाउँ उहाँहरूको कतिको सुरक्षित छ? अब यसरी बताइदिनुहोस् कुन कुन जिल्ला बढी जोखिममा छन्?
होइन, अब तपाईँले हेर्नुहोस्, अहिले भूकम्पपछिको केसमा कुरा गर्दा सिन्धुपाल्चोक विशेष गरी एकदमै जोखिममा छ, विशेष गरी भोटेकोशी र यो बलिफी खोलाको माथिपट्टिको क्षेत्रहरू र मेलम्ची एरियाहरू एकदमै जोखिममा छ।
अब त्यो माथिको क्षेत्रहरू भनिदिनुहुन्छ नि तपाईँले, त्यो ठाउँ भनिदिन सक्नुहुन्छ, नाम भनिदिन सक्नुहुन्छ?
भन्नाले खोलाको माथिपट्टि, खोलाको माथितिरको ठाउँ, मैले ठ्याक्कै गाउँको नाउँ सम्झिन सकिनँ अहिले तपाईँलाई, तर भोटेकोशीको मैले भनिहालेँ, भोटेकोशीको माथिपट्टिको लिस्ती गाउँ भनेर भन्छन्, त्योभन्दा अरू अरू गाउँहरू पनि छन्, त्यहाँ धेरैवटा गाउँहरू छन्।
ओके, है,
खोलाको माथिपट्टिको जुन अप स्ट्रिमको लेभलका वरपरका डाँडाहरूमा जहाँ चाहिँ ढाँचाहरू फाटेका छन् र खसिरहेका छन्, त्यो पहिरो अब त तपाईँहरूले त मिडियाले त कभरै गर्दैन क्या, त्यति धेरै पहिरो जान्छ। त्यो पहिरो भनेको सँगसँगै जीवनयापन गर्ने कुरा हो जस्तो भइसकेको छ र त्यो न्युजमा आउँदा पनि आउँदैन, कति पहिरोहरूले बाटो थुन्छन्, दुई दिनमा यसो गएर आफै गएर खोल्छन्, त्यो यसो चल्छ क्या त्यसरी होइन। र एउटा कुरा तपाईँले मलाई यहाँ अहिले तपाईँहरूको डिस्कसनमा मलाई एउटा लागेको कुरा म भनिहाल्छु, किनभने हामीलाई धेरै क्षेत्रहरू जोखिममा छन्, हामीलाई थाहा छ।
थाहा छ,
तर कुरा के हो भने तपाईँ हामीले डिजास्टर रिस्क म्यानेजमेन्टको एउटा प्याटर्नमा हामी गएनौँ कि, जस्तो अहिले उहाँले हेलिकप्टर तयार गर्नुभएको छ भन्नुहुन्छ, सबै कुराहरू तयार भएको छ भने त्यस्तो तयारी गर्ने भनेको चाहिँ तपाईँको असोज लागेपछि हामीले सोच्नुपर्ने कुरा हो क्या। मैले भनेको अब अर्को साल बर्खा आउँछ नि, त्यसको लागि सोच्नुपर्छ। र मैले भन्नु खोजेको कुरा चाहिँ कहाँनिर आउँछ भने हामीले डिजास्टरको यो विपद व्यवस्थापनको लागि हामीले सम्पूर्ण रूपमा प्रिपेयर्डनेसको लागि गर्ने तयारीहरू भनेको त्यो हेलिकप्टर किनेर राख्नु भनेको प्रिपेयर्डनेस होइन, तपाईँले रेस्क्युको लागि तयारी गरे हो क्या। प्रिपेयर्डनेस भनेको के भने त्यहाँ कम गर्ने काम गर्नु पऱ्यो क्या।
पक्कै पनि रेस्क्युको लागि।
तपाईँले त्यहाँ पहिरो जान कम गर्नलाई के गर्नुभयो त, कति परिचालन गर्नुभयो, कति रिसर्च गराउनु भयो, कसरी चाहिँ म्यानेजमेन्टको प्लान गर्नुभयो। अघि नरेन्द्र सरले भन्नुभएको जस्तो त्यो चाहिँ पूर्वी राप्तीको चाहिँ वाटरसेड म्यानेजमेन्टको प्लान किन नबनाएको हामीले, त्यहाँ माथि हामीले कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यहाँ किन परिचालन नगरेको सरकारी निकायहरूलाई, यो कुरा महत्त्वपूर्ण कुरा हो क्या। र अर्को कुरा हामीले बिर्सिने पनि कुरा सबभन्दा पहिला मलाई अचम्म लागेको कुरा चाहिँ तपाईँ हामी मान्छे मर्छन्, अब हामी यिनीहरूलाई जोगाउँछौँ भनेर तयारी गर्नुतिर लागेका छौँ, तर हामी यिनीहरूलाई यो घटनै नहुनेतिर रोक्छौँ भन्नेतिर हामी कोही पनि सोचिरहेको छैनौँ। किन होइन?
रोकथामतिर का प्रयास कमजोर भए।
जस्तो तराईमा बाढीको प्रब्लम छ भने हामी प्रत्येक नेपाली नदीलाई गलहत्याउँछौँ इन्डियासम्म भनेको दुईतिर डाइक बनाएर तटबन्ध बनाएको सरले भन्नु नि, म त नदी गलहत्याउने भन्छु क्या। दुवैतिर गलहत्याउने प्रोजेक्ट हामी किन सुरु गर्दैनौँ? त्यो हो तयारी क्या। हेलिकप्टर किन्ने पैसा त्यहाँ खर्च गरौँ न हामी, मेरो भनाइ चाहिँ। अनि अर्को कुरा हामीले पहिरोको कुरा गर्छौँ भने प्रत्येक वाटर सेडमा साना साना माइक्रो लेभलको र अलिकति ठुलो लेभलको मिड लेभलको भनौँ न मध्य स्तरको चाहिँ वाटर सेडहरूलाई पुरै म्यानेजमेन्ट प्लान बनाउनु पऱ्यो। कहाँ कहाँ कुन कुन गल्लीमा कस्ता खालका पहिराका प्रब्लमहरू छन्, कस्तो खालको चेक ड्यामहरू बनाउनु पर्छ, कसरी काम गर्नु। अहिले भूकम्पपछि पुनर्निर्माणले गर्ने कामहरू यो थियो नि त। अहिले त खालि हामी घर बनाउनुतिर लाग्यौँ क्या, हामीलाई थाहै छैन कतितिर काम गर्नुपर्छ भनेर। भनेपछि यो हो प्रब्लम देखेको क्या। तपाईँले के बुझ्नु पऱ्यो भने अहिले हामीले डिजास्टर रिस्क म्यानेजमेन्ट गर्ने जुन एउटा तरिका हुन्छ नि, त्यो तरिका हामीले बुझेका छैनौँ। हेर्नुहोस्, एकदम तितो कुरा हो यो। किन बुझेका छैनौँ भने हामीले रिसोर्सलाई
हामी यसरी लागेका छौँ, खतरा छ, खतरा कुनै दिन आउँछ, खतरा कुनै दिन आउँछ, खतरा आइसकेपछि गर्ने के भनेर।
होइन, हामी मान्छे मर्नेलाई हामी जोगाउँछौँ, बाटो खोल्छौँ होइन, त्यस्तो कुराहरू सोच्छौँ क्या। हामीले के सोचेनौँ, त्यो कम गर्नेतिर सोचेनौँ क्या। जस्तो त्यो खतरालाई कम गर्नेतिर जानु पऱ्यो नि त।
अब तपाईँले मलाई यो पनि भनिदिनुहोस् न।
गृह मन्त्रालयले त्यो काम गर्दैन। हेर्नुहोस्, गृह मन्त्रालयलाई दोष दिनु बेकार हो है, फेरि उहाँहरूलाई मैले भने होइन, हुँदै होइन गृह मन्त्रालयले गर्ने काम
ठिक छ, ठिक छ, हो त्यो हो, मैले यही प्रश्न गर्दैछु। अब सबै कुरा सरकारको तर्फ अथवा सरकारको काँधमा हालेर पनि सम्भव हुँदैन, होइन?
सम्भव हुँदैन, हुँदैन,
सबै कुरा सरकारले पनि गरी भ्याउँदैन, सक्दैन, उसका पनि धेरै जिम्मेवारीहरू छन्।
भ्याउँदैन, भ्याउँदैन,
सामान्य नागरिकको पनि आफ्नो दायित्व हुन्छ है, र त्यो सँगसँगै तपाईँहरू यो क्षेत्रमा लागेका विज्ञहरूको झनै ठुलो दायित्व हुन्छ, सरकारलाई कसरी सपोर्ट गर्ने है, कसरी त्यो रिस्क फ्याक्टरलाई घटाउने भन्ने विषयमा तपाईँहरूले चाहिँ के गर्नुभएको छ?
हुन्छ हजुर। अब जस्तो अब हामीले तपाईँले होइन, हामीहरू अब जस्तो अहिले हामीले पर्सनली भयो भने हामीले पब्लिकसँग डिल गर्ने कुरा, अब जस्तो मैले पर्सनली कुरा गर्नु छ भने मैले नेपाल सरकारको माथिल्लो लेभलमा कराउँदा कराउँदा नभएर लान्स सरकारको पूर्व सूचना प्रणाली मैले अहिले तल्लो क्षेत्रबाट सुरु गर्दैछु क्या।
कि देखाइदिनुहुन्छ मात्रै, सरकारले गरेन मात्रै भन्नुहुन्छ?
मैले गाउँबाट सुरु गर्न काम सुरु गरेको छु अहिले अछाम जिल्लामा होइन, त्यो तलबाट काम सुरु गरेको छु क्या। तलबाट सिकाएर सिडिओ साहबलाई भनेर सिडिओ साहबले त्यो कुरालाई अनि गृह मन्त्रालय मार्फत काम गराउने गरी मैले काम सुरु गराएको छु। माथिबाट मैले सकिनँ क्या, मेरो उदाहरणको कुरा गर्नुहुन्छ भने। अब कुरा के हो त भन्दाखेरि अनि हाम्रो मैले टिम अफकोर्स टिमले हामीले काम गर्छौँ, हाम्रो आफ्नो विद्यार्थीहरू छन्, मसँग काम गर्ने साथीहरू छन्, हामी सँगै बसेर काम गर्छौँ।
तपाईँहरूको टिम नै छ कि एक्लै लाग्नु भयो?
यहाँ कुरा के हुन्छ भने तपाईँले अलिकति विचार गर्नुपर्ने कुरा के हो भने जस्तो हाम्रो नेपालमा पहिरोमा बस्ती, हामी चाहिँ जति पनि मध्य नेपालको क्षेत्र छ त्यो हामीको ठुल्ठुलो पहिरोमा बसेको बस्तीहरू छन्। जुनसुकै सहरको कुरा हेर्नुहोस्, तानसेन, मैले कतिचोटि कार्यक्रममा भने तानसेन ठुलो पहिरोमा बसेको सहर हो, त्यस्तै मङ्गलसेन ठुलो पहिरोमा बसेको सहर हो, फिदिम ठुलो पहिरोमा बसेको सहर हो, इलाम पहिरोमा बसेको सहर हो। जति पनि सहरहरूको नाम लिनुहोस् ती धेरै ठुल्ठुला पहिरो, भीमकाय पहिरो भन्छु क्या मैले नाम, ती पहिरोमा बसेको सहरहरू छ। त्यहाँ बसेको ती बस्तीहरूमा भनेको के भने तपाईँले अलिकति पनि पानीको व्यवस्थापनमा गल्ती गर्नुभयो भने तपाईँले पहिरो बिहोर्नुहुन्छ। अब अहिले हामीले के गरेका छौँ, मध्य पहाडी सडक खनेका छौँ। हेर्नुहोस्, मध्य पहाडी राजमार्ग हामी अब लोकमार्ग भन्नुहुन्छ, म त राजमार्ग भन्छु, त्यो राजमार्ग चाहिँ हामीले खनेका छौँ। त्यहाँ चाहिँ के छ त भन्दाखेरि ठाउँ ठाउँमा त्यो खनेको ठाउँहरूमा ठुल्ठुला पहिरोबाट पास भएका छन् ती। अब त्यहाँ चाहिँ त्यो पानीको व्यवस्थापन गरिएको छैन, एउटै गल्तीबाट बेसरी पानी बग्छ, त्यसले त ठुलो विपद निम्त्याउँछ नि त।
र डोजर स्क्याभेटरहरू यति चलाइएको छ कि सिँगै डाँडा पाखाले हल्लाउने गरेर गराइएको छ।
तल ठुलो बस्ती छ। त्यो त होइन, मैले भन्न खोजेको कुरा के हो भने हामीले त्यो प्याटर्नमा जस्तो तपाईँले अहिले नेपाल, मैले भनेको नि, तपाईँ नेपालको पहाड चलाउनुहुन्छ, तपाईँ नेपालको पहाडमा बाटो खन्नुहुन्छ, सडक बनाउनुहुन्छ, हाइड्रो पावर बनाउनुहुन्छ, तर अहिलेसम्म तपाईँसँग नेपालको पहाडको, नेपालको पहिरोको चाहिँ नक्सा छैन, पहिरो जोखिम नक्सा खोइ छैन नि हामीसँग। त्यो बनाउन किन ध्यान नदिने? असोज महिनामा यो मिटिङ किन नगर्ने हामी? तपाईँले मलाई असोज महिनामा बोलाएर किन सोध्नुहुन्न यो प्रश्न? मेरो भनाइ चाहिँ त्यो हो क्या। अब हामीले यसरी काम गर्नु पऱ्यो।
ओके, अब नरेन्द्रमान सर, नरेन्द्रमान साकेजीसँग जाउँ। अब यो खतरा छ, खतराको घन्टी बजिरहेको छ है। अब हामी त चाहना गर्छौँ यो कार्यक्रम चलाए पनि कुनै पनि खालको त्यस्तो डिजास्टर नआओस्, पानी राम्रैसँग परोस्, तर खतरा केही पनि नहोस्, हामी सबैको चाहना यही हो। र तर यदि भइहाल्यो भने सरकारको तयारी चाहिँ कस्तो देख्नुहुन्छ? सरकारको तर्फबाट गर्नै पर्ने तयारी यो पर्याप्त हो?
सरकारको तयारीको कुरा गर्दाखेरि हिजो मात्र मैले न्युज पेपरमा पढेको थिएँ, यो department of hydrology and meteorology, यो बाढीसँग सम्बन्धित अथवा सेक्टर भनेको नेपाल सरकारको एउटा department of hydrology and meteorology हो, जलवायु विज्ञान विभाग, मौसम विज्ञान विभाग।
तथा मौसम विज्ञान विभाग
अर्को चाहिँ जल उत्पन्न प्रकोप नियन्त्रण विभाग हो, DWIDP भन्छौँ हामी होइन। सायद हिजोको पत्रिकामा पनि त्यो पूर्व तयारीको अलिकति कुरा आयो जस्तो लाग्छ। त्यहाँ अब सबै हाम्रो सिडिओ र ठाउँ ठाउँ जिल्लाका प्रमुखहरूका चाहिँ एसएमएसको एलर्टहरू हामी चाहिँ सबै तयारी गरिसकेका छौँ, किनभने यसपालि अब बढी चाहिँ वर्षा हुने लागेको छ। जहाँ जहाँ चाहिँ यो फ्लडको हेजार्ड जोनहरू, जोखिमयुक्त एरियाहरूमा चाहिँ अब त्यहाँका जिल्लाहरूको विभिन्न सम्बन्धित निकायका प्रमुखहरूमा एसएमएस एलर्ट र इभन कम्युनिटीको मान्छेहरू रिप्रेजेन्टेटिभहरू कहाँ पनि त्यो एलर्ट जान्छ भन्ने कुरा ल्यायो। तर मलाई एउटा चाहिँ के कुरामा शङ्का लाग्यो भन्दाखेरि सरस्वती अहिले हेर्दाखेरि डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले उसको वेबसाइटमा 45वटा हाम्रो नदीको लोकेसनहरूमा चाहिँ उनीहरूले एउटा चाहिँ रियल टाइम डेटा हरेक 15-15 मिनटको रेकर्ड चाहिँ हामीले web page through, portal through हेर्न सकिन्छ। तर त्यो के हो भन्दाखेरि त्यो लेभल आइसकेपछि मात्र हामी थाहा पाउँछौँ, यति खतराको लेभलमा आयो भनेर त्यहाँ चाहिँ अब रातो, पहेँलो, निलो चाहिँ लाइनहरू देखिन्छ। तर कुनै पनि जोखिम न्यूनीकरण गर्नुको निमित्त एउटा चाहिँ बेसिक प्रिन्सिपल के हो भन्दाखेरि कमसे कम पनि 6 घन्टा अगाडि त्यो इम्प्याक्ट पर्ने ठाउँमा चाहिँ हामीले सुसूचित गर्नुपर्छ। उसलाई चाहिँ वार्निङ दिनु भनेकै लिड टाइम हुनु पर्यो। तर नेपालको केसमा एउटा के छ भन्दाखेरि हाम्रो अब देशै सानो छ, उत्तरबाट दक्षिणबाट खोला बग्छ, त्यसको अब चौडाइ निकै छोटो भएपछि त्यो लिड टाइम पाउन धेरै जसो नदीमा गाह्रो छ। तराईको ठुल्ठुलो सिस्टममा अलि पाउला 6 घन्टा, तर लिड टाइम पाउन गाह्रो छ। त्यो एउटा चाहिँ चुनौतीपूर्ण कुरा हो। त्यसकारण हामी अहिलेसम्म हामीले फ्लड फरकास्टिङ र वार्निङ सिस्टम डेभलप गर्न सकिरहेको छैनौँ, तर त्यो प्रयत्नमा छ। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीले थुप्रै कार्यक्रम अन्तर्गत चाहिँ नेपालभरि नै flood forecasting and warning system बनाउने भन्ने तयारी चाहिँ छ, तर त्यो भइरहेको छैन। तर हिजोको त्यो म अलिकति बुझेन त्यहाँ, अब मैले कान्तिपुरमै पढेको हो, यस्तो flood forecasting and warning system चाहिँ हामीले पुरा हामी डेभलप गरिसकेको अवस्था जस्तो चाहिँ झल्किन्छ त्यो न्युज पढ्दाखेरि।
अब यो यादवजीलाई नै सोधौँ न, खास के हो यो?
हजुर,
डाक्टर साहबले भनेको कुरा सही हो। अब त्यो यो कस्तो अहिले हामीले चाहिँ योभन्दा अगाडिपट्टि एक महिना अगाडि हामी बसेका थियौँ, विभिन्न सङ्घ संस्थाहरूसित बसेका थियौँ गृह मन्त्रालयमा, किनभने गृह मन्त्रालय यो प्रकोप व्यवस्थापनको लिड गर्ने निकाय भएको हुनाले चाहिँ ती गृहमन्त्रीको अध्यक्षतामा चाहिँ बसेको मिटिङ थियो। त्यसले चाहिँ उहाँले भने जस्तै तरिकाले अहिले अर्ली वार्निङ सिस्टम जडान गर्ने र त्यस एसएमएसद्वारा जानकारी गराउने भन्ने कुरा गरिएको थियो। त्यसको लागि चाहिँ त्यही हाइड्रोलोजी लगायतको निकायले चाहिँ त्यो आफ्नो काम सम्पन्न गरिसकेपछि चाहिँ हामी कहाँमा आउँछ मेसेज, अनि हामीले चाहिँ कन्भे गर्छौँ। 75 जिल्लाका सिडिओहरूलाई चाहिँ कन्भे गरिसकेपछि त्यहाँबाट चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ त्यो सबैतिर चाहिँ एसएमएस जाने भएको हुनाले त्यो विथ 5 मिनट 7 मिनटमा हाम्रो त्यो ठाउँ पुगिसकेको हुन्छ। त्यस्तै प्रतिकारको लागि अरे जस्तो कि हामीले अर्को कुरा हामीले त्यतिखेर तात्कालीन अवस्थामा एउटा अर्को पनि निर्णय गऱ्यौँ। के गर्यौँ भन्दाखेरि कार्ययोजना बनाउने, प्रत्येक जिल्ला लिएर चाहिँ कुनै ठाउँमा चाहिँ त्यस्तो खालको इभ्याकुएसन गर्नुपर्ने छ भने तुरुन्तै गर्ने भनेर भन्यो। त्यो त त्यहाँका क्लस्टरहरू छन्, एउटा मात्रै निकाय सिङ्गो गृह मन्त्रालय मात्रै लिड गर्दैन, त्यहाँ त अरू पनि निकाय छन्। खानेपानीको एउटा निकाय होला, त्यहाँबाट बस्ती विस्तार गर्ने अर्को निकाय होला, अर्को ठाउँ अर्को भने सबैलाई राखेर त्यो काम गर्नको लागि त हामीले तयारी अवस्था राखेका छौँ। तर हुनसक्दछ ठाउँ छैन हामीसित, कि जङ्गल होला, जङ्गल पनि त्यतिखेर नपाइएला, अथवा चाहिँ अर्को ल्यान्डस्लाइड जाने ठाउँ होला त्यहीँ मात्रै होला भने त्यतिखेर कहिलेकाहीँ के हुन्छ भनेदेखि नि जस्तो कि भनौँ न हामीले चाहिँ क्लाउड ब्रस्ट भयो भनेदेखि नि त्यतिखेर पानी एक ठाउँ घोप्टिन्छ, त्यतिखेर त हामीले चाहिँ उद्धार गर्छौँ अथवा सबै गर्छौँ भनेपछि जतिसुकै लाए पनि हामी सक्दैनौँ नि। हो, यो बाहेक अरू बेलामा हामी साधारणतया तयारी अवस्थामा छौँ। र उहाँले भनेको कुरा पनि सही हो कि अब हामीले अहिले पूर्व तयारी चाहिँ त्यो रूपमा गरेका छौँ, तर सबै कुरा एकैचोटि जस्तो कि गत वर्षबाट सुरु गरेको अहिले वर्ष हामीले त्यो रूपमा आयौँ। अब 20औँ वर्ष 25औँ वर्षदेखिको जोखिमलाई म 50औँ वर्षको जोखिमलाई एकैचोटि त सबै हुँदैन नि त।
तर यादवजी, अब यो कुरा चाहिँ चित्त बुझ्ने कुरा छैन। यो कुरा चाहिँ सरकारको पक्षबाट हेर्दाखेरि, हामीले पब्लिकले हेर्दाखेरि चित्त बुझ्ने कुरा किन छैन भने हरेक वर्ष डिजास्टर भइरहेछ, हरेक वर्ष बाढी प्रकोप देखिरहेछ है, नागरिकहरू धेरैको ज्यान गएको छ, धेरै अहिले पनि त्रिपालमा हुनुहुन्छ।
हजुर हजुर
यो प्रश्न म तपाईँलाई पछि गर्नेछु।
हजुर
धेरैले अहिले पनि राहत पाउनु भएको छैन, उद्धार पाउनु भएको छैन, तर यो चाहिँ अहिले पनि प्लानमा छ, एकैपटक सकिने होइन, अर्को वर्ष गर्ने हो, अर्को वर्ष गर्ने हो भनेर यसरी उम्किन पाइन्छ र भनेर यो प्रश्न गरेको।
पाइँदैन। म त्यही भन्दैछु। म यो कुरा यो म एउटा मलाई सरकारलाई मात्र नसोधौँ, हामीले आफू पनि सोधौँ त।
तपाईँहरू त अहिले त कङ्क्रिट योजना साथ आउनु पर्यो नि त।
यदि यहाँले घर बनाएको त होला नि काहीँ न काहीँ, घर बनाउँदा हुँदै यहाँले कहिले विचार गर्नुभयो यो ठाउँ चाहिँ एकदम जोखिमयुक्त क्षेत्र छ भनेर कहिले कल्पना गर्नुभयो? हिजो काठमाडौँमा घर बनाउँदा अर्को ठाउँमा घर बनाउँदा हुँदै चाहिँ जहाँ बाढी आउने ठाउँ छ, जहाँ ल्यान्डस्लाइड हुने ठाउँ छ, खोजी खोजी किन घर बनाउने यहाँले? यो दायित्व मात्रै सरकारलाई मात्रै थोपेर दायित्व हामी उम्किन सक्छौँ सक्दैन?
अब तपाईँहरूले चाहिँ यो
क्वेसन मेरो पनि क्वेसन हो, किन नागरिकको पनि त सरकार हो नि, नागरिक भनेको व्यक्ति सरकार होइन र।
पक्कै हो, पक्कै हो।
हामी त त्यो ठाउँमा चाहिँ केही पऱ्यो भनेदेखि तुरुन्तै गएर उहाँहरूलाई चाहिँ उद्धार गर्ने काममा हामी जुटेका हुन्छौँ। तर नागरिकको दायित्व के हो भनेदेखि यो सरकार भन्दा नागरिकले बनाउने नागरिकै सरकार हो यो। यो कसैलाई मैले तेरो मुख चाहिँ बेग्लै छ, मेरो मुख बेग्लै भन्न पाइएन। सबै बराबर भएको हुनाले के बुझ्नु पऱ्यो भनेदेखि मैले पनि जोखिम क्षेत्रमा घर बनाउनु हुँदैन, त्यो बाढी आउने ठाउँमा चाहिँ मैले गएर भनौँ न कर्णालीको चाहिँ तिरमा गएर हामी घर बनाउने, त्यहाँ पछाडि चाहिँ जोखिम भयो भनेदेखि सरकारले उद्धार गर्ने भन्न पाइन्छ?
दालजी के बोल्न खोज्दै हुनुहुन्छ यो विषयमा?
अनि यसमा यो उहाँले भनेको कुरा चाहिँ भने के भने हेर्नुहोस्, विश्वभरि मान्छेले जहिले पनि पहिरो जाने डेब्री फ्लो, भेल पहिरो आउने मुखा घर बनाउँछन्।
नागरिकको तर्फबाट उहाँले पनि बोल्नुहुन्छ होला।
हो,
किन हुन्छ, किन त्यस्तो हुन्छ भने त्यहाँ मलिलो माटो हुन्छ, सम्म ठाउँ हुन्छ, पहाडमा त्यही हो।
सम्म ठाउँमा घर बनाउने हो नि त। भनेपछि हामीले त्यस्तो ठाउँमा घर बनाउनु हुन्न भन्नुको लागि हामीले नीति नियम तयार पार्नु पऱ्यो क्या। तपाईँसँग अहिलेसम्म डिजास्टर रिस्क म्यानेजमेन्ट एक्टै छैन, हामीसँग खै विपद व्यवस्थापन ऐनै छैन, कसरी कार्यान्वयन गर्नुहुन्छ, कसरी नीति बनाएर काम जानुहुन्छ? उहाँहरू त बिचरा कार्यान्वयन गर्ने मात्र हो, त्यो ऐन दिने मान्छे आउनु पऱ्यो नि। त्यो 601 जना हामीसँग छन् नि, त्यो टिमले काम गर्नुपर्ने हो। हामीलाई खै कानुन दिएको अहिलेसम्म छैन नि हामीसँग त्यो कानुन,
हो यादवजी, त्यसको समस्या हो,
अनि कानुन त आउनुपर्छ, कानुन हुनुपर्छ, नीति हुनुपर्छ।
त्यो कानुनै छैन क्या। अनि त्यसको
हामीले त्यो
कानुनले गर्दा गाह्रो भएको
लागि
त गर्नु कार्यान्वयन गर्ने
छ।
होइन यहाँले के बुझ्नु पऱ्यो भने त्यो ठाउँमा बस्ती बसाउनको लागि तपाईँको त्यो ठाउँमा बस्ती बसाउनु हुँदैन भनेर चाहिँ दिने किसिमको कानुन हुनु पर्यो।
निकायमा हामी गर्छौँ।
फ्लडले एट्याक गर्ने ठाउँमा जानु हुँदैन भन्ने खालको कानुन बनाउनु पऱ्यो नि। अहिले मैले बागमतीको बिचमा गएर घर बनाउँछु, कसले रोक्छ मलाई? ल हेर्नु त, ल देखाउनु त मलाई कसैले रोक्छ
साखीजी के भन्नु हुनुहुन्छ?
न यो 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 चाहिँ फ्लडको सन्दर्भमा पनि यही स्थिति छ नेपालको। यो हामी के हो, ल्यान्ड युज प्लानिङ भन्छौँ होइन। अब यो ठाउँ यो चाहिँ पर्टिकुलर युजको लागि उपयुक्त छ भनेर हाम्रो त्यस्तो छुट्याएको एउटा कुनै ऐन कानुन पनि छैन, त्यो खाका पनि छैन,
अब त्यो छुट्याउनका लागि ऐन कानुन नै चाहिने हो, कुन कुन ठाउँ चाहिँ जोखिमयुक्त क्षेत्र हो, यहाँ चाहिँ
भने तपाईँको कानुन हुनु,
इम्प्लिमेन्ट गर्न सक्नु
नबनाउनुहोस् भनेर।
तपाईँले यसरी गर्नु भएन भने तपाईँलाई यसरी थुनिदिन्छु भन्न सक्नु पऱ्यो नि, नत्र जनताले मान्दैन क्या त्यो कुरा।
होइन, एउटा कानुनको कुरा त के हुनसक्छ भने कानुनको कुरामा चाहिँ यो गर्नु भएन भने यो कारबाही हुन्छ भनेर आउला, कानुनले तोकिदेला होइन।
गर्नुपर्छ क्या,
तर नर्मल्ली सामान्य पब्लिकलाई चाहिँ थाहा छ कि छैन यो ठाउँ रिस्की क्षेत्र हो, यो ठाउँ सेफ छ बस्नको लागि भनेर।
म एउटा उदाहरण दिन्छु, इक्जाम्पल दिन्छु। धेरै अगाडि 2002मा जाइकाले काठमाडौँको धेरै क्षेत्रहरूको त्यसले एउटा म्यापिङ गरेको थियो।
मास्टर प्लान बनाएको थियो।
यो मास्टर प्लान भने म्यापिङै गरेको थियो, यो क्षेत्र खतरा छ, यो क्षेत्र खतरा छैन भनेर भूकम्पीय रूपले।
मास्टर प्लानै बनाएको थियो
अब हामीले जहाँ खतरा छ त्यो ठाउँमा मरिमरि घर बनाएका छौँ। के जानकारी थिएन?
अब त्यो प्रतिवेदनहरू, त्यो अध्ययनहरू कोठा कोठामा घर घरमा मात्रै थन्कियो
होइन, मलाई जानकारी थिएन। मेरै घर पनि
होइन,
कि सबै पब्लिककोमा पुग्यो?
म उदाहरण दिन्छु सुन्नुहोस्, मेरै घर पनि जोखिम क्षेत्रमा छ, मलाई थाहा थिएन भन्न पाउँदिनँ नि। किन दलदलमा गएर मैले चाहिँ माटो पुरेर घर बनाएको छु भनेदेखि त दलदल भइसकेपछि सो त थाहा छैन र कुन चाहिँ क्षेत्र। जस्तो भनौँ उदाहरण दिन्छु, मलाई चाहिँ यो एयरपोर्टदेखि तलतिरपट्टिको क्षेत्र भनेको सबभन्दा चाहिँ रिस्क जोनको रूपमा मानिन्थ्यो
हो मेरो
यो त्यही हो,
होइन,
एरिया
त्यो ठिकै त्यही
हो ल उहाँहरूको एरिया छ ल, त्यहाँ हामीले उहाँलाई थाहा थिएन त त्यो थियो नि, तर हामीले बनाइरहेको छौँ।
थाहा छ, थाहा छ।
अनि भोलिका दिनमा अब डिजास्टर गइसकेपछि चाहिँ के हुन्छ त्यो हामीलाई थाहा छ।
मुख
तर यसका लागि त सरकार, तपाईँहरू जो सरकारमा बस्नु भएको छ तपाईँहरूले झकझगाउनु पर्ने होइन, विज्ञहरू तपाईँहरूले झकझगाउनु पर्ने होइन, मान्छे अबुझ छ, अनपढ
हो यो यस अहिले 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 मैले रञ्जनीको कुरामा आएकोमा त्यसले गर्दा दुईवटा कुरा होइन, म यही कुरा भन्दैछु।
होइन, कानुन
छ,
हो कानुन
बनाउनु पऱ्यो क्या। हेर्नुहोस्,
बुझ्दैन भने
बनाउनु पऱ्यो, कानुनले रोक्नु पऱ्यो।
कानुन बनाउनु पऱ्यो नि, त्यसै गरेर खोज्दा हुँदैन क्या।
ल्यान्ड युज पोलिसीको जुन कुरा आइरहेछ, ल्यान्ड युज पोलिसी भने के हो? कुन क्षेत्रमा घर बनाउनु पाइन्छ, कुन क्षेत्रमा त्यो ऊ राख्नु खेतीयोग्य छ, कुन क्षेत्रमा चाहिँ कुलो र पैनी यो ऊ हुनुपर्दछ भन्ने कुरा त त्यसले
खेती गर्नुपर्छ।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु क्या, अहिले 2 लाख रुपियाँको लागि हामीले संसद उ गरिरहेको छौँ होइन, 2 लाख दिनु पऱ्यो, 3 लाख दिनु पऱ्यो भनेर अवरोध गर्नु।
डिफाइन गर्छ नि।
कोही सभासदहरूले, सांसदहरूले विपद व्यवस्थापन ऐन आजै चाहियो भनेर कसैले बन्द गर्यो? किन बन्द गर्दैनन्? मेरो प्रश्न त्यो हो क्या। भनेको हामीलाई त्यो प्राथमिकताको कुरै लाग्दैन क्या, बुझ्नु भएन? मलाई अहिले सबभन्दा बढी चाहिँ चित्त नबुझेको कुरो त्यो हो, हामीलाई कानुन छैन, बिचरा उहाँहरूलाई कति कार्यान्वयन गर्न भन्नु छ मैले कर्मचारी तन्त्रलाई लिमिटेड छ, उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। अब यहाँ अहिले हामीलाई कानुन तँलाई यसरी तैँले चाहिँ पहिरो जाने ठाउँमा घर बनाउनु हुन्न, तैँले बाढी जाने ठाउँमा घर बनाउनु हुन्न भनेर हामीलाई भन्न सक्नु पऱ्यो नि त। हो, त्यसको लागि एउटा लाइन सरले अघि भने जस्तो चाहिँ हामीसँग त्यो पोलिसी आउनु पऱ्यो। पोलिसी आएर मात्र पनि त्यसलाई कार्यान्वयन गर्ने कानुन हुनु पऱ्यो। तिमीले पहिरो जाने ठाउँमा घर बनायो भने तिमीलाई यति कारबाही हुन्छ, तिमीलाई यसरी थुनिदिन्छु भनेर भन्न सक्नु पऱ्यो नि, जरिवाना हुन्छ भन्न सक्नु पऱ्यो, हामीले लाखौँको जरिवाना राख्नु पऱ्यो। अनि पो मान्छेले मान्छ। हेर्नुहोस्, मान्छे त हाम्रो जहाँ पनि त्यस्तै हो, यो नेपालमा मात्रै होइन, यो विश्वभरिको समस्या हो। जापानमा पनि त्यही हो, मैले आफ्नो आँखाले देखाएको छु, पहिरो जाने ठाउँमै गएर घर बनाउँछन् मान्छेले, अनि पहिरोको मुखमा गएर होटल बनाउँछन्, होटलको नाम लेख्छन् ल्यान्डस्लाइड होटल भनेर। यो हो हाम्रो समाज भनेको, नेपाली समाज भने त्यही हो नि, तपाईँ जहाँ पनि त्यही हो समस्या क्या।
रिभर साइड
तर हामीले के गर्नुपर्छ भने हामीले त्यस्ता कुरा रोक्नको लागि हामीले चाहिँ तपाईँको कानुनमा जानै पर्छ। हेर्नुहोस्,
मैले होइन एउटा अलिकति म यहीँ थपिहालेँ, विपद ऐन नभएको होइन, हामीसित विपद ऐन छ, विपद हामीसित छ, तर धेरै पुरानो छ।
अब यसलाई चाहिँ मोडिफाई गर्न जरुरी भयो होइन? अहिलेको तत्कालिक आवश्यकता के हो त्यो
एकदम एकदम
कम्प्रेहेन्सिभ ऐन चाहिँ छैन
कम्प्रेहेन्सिभ ऐन चाहियो,
अनुसार हुनु पर्यो।
अहिले इन्टिग्रेटेड र कम्प्रेहेन्सिभ ऐन चाहियो
त्यसको लागि काम गर्न दिनु पऱ्यो क्या काम। अनिखेरि तपाईँको हामी जस्ता विश्वविद्यालयमा काम गरेको सर म जस्तो व्यक्तिहरूलाई घिसाएर ल्याएर बाँधेर राख्नु पऱ्यो क्या, ल काम गर, पहिरोको नक्सा बना, फ्लड आधारको नक्सा बना भन्नु पऱ्यो क्या।
अब यो केही हदसम्म त अगाडि बढिसकेको अवस्था पनि हो, तर चाहिँ यसलाई पारित गर्न बाट कन्जुसाइ फेरि किन भइरहेछ?
छ छ छ छ छ छ छ छ छ होइन, हामी छ छ होइन, कन्जुसाइ भएको छैन। एकचोटि हामीले पठायौँ, त्यसपछिबाट चाहिँ अब यही हो नि, अब संसद त विघटन भयो, त्यसपछिबाट फेरि फर्केर आयो, अब अहिलेको अर्कोतिर हामी संविधानतिर गयौँ, त्यसपछिबाट कानुनतिर लागेका छौँ, अहिले गइसकिरहेछ। एउटा कुरा के हो भनेदेखि उहाँहरूले भनेको कुरामा चाहिँ म एग्री हुने ठाउँ कहाँ हो भनेदेखि जस्तो कि कानुन किन आवश्यक पर्छ, दुई कारणले कानुन आवश्यक पर्छ। एउटा काम भनेको अहिले हामीले चाहिँ विभिन्न निकायबाट चाहिँ काम गर्नुपर्ने अवस्था छ, जोखिम जान्छ। एउटा बस्तीमा ल्यान्डस्लाइड गयो, त्यो बस्ती नै समाप्त भयो भनेदेखि त्यसको लागि चाहिँ पुनर्वासको लागि के गर्नुपर्छ, घर घडेरी चाहियो, त्यसको लागि चाहिँ खानेपानी चाहियो, त्यसको लागि चाहिँ अरू कुनै घर बनाउनु पर्यो आदि इत्यादि गर्नको लागि त कम्प्रिहेन्सिभ ऐन भइदियो भने के हुँदो रहेछ भने सबै त्यसले गर्छ। त हामीसित इन्डिभिजुअल जस्तो कि मैले मेरो पाटो के भने मैले अहिले तिनवटा पाटो भने तिनवटा मात्रै मैले गर्ने भएँ, अब बाँकी रहेको अर्को पाटो अर्कोले गर्छ, अर्को पाटो अर्कोले गर्छ भनेपछि छरेर रहिसकेपछि त्यो वर्षौँदै लाग्दो रहेछ। अनि यहाँले भनेको क्वेसन कहाँ आएर जोडियो भनेदेखि नि अनि मान्छेले हेर्दा आउँदैमा के भन्छ भनेदेखि ल जुरेको पहिरो गएको 2 वर्ष भयो, सरकार निधाएर बस्छ भन्छ।
अहिलेसम्म केही भएको छैन।
तपाईँहरू तिनैजनाबाट जसले दिए पनि यो तिनैजनालाई प्रश्न गर्न चाहन्छु म। यसरी ऐन अगाडि बढिसकेपछि पारित हुन नसकिरहेको अवस्था तपाईँहरूले देख्नु भएको छ, आँखा अगाडि छर्लङ्ग छ के हुन सक्छ खतरा भनेर, तर तपाईँहरूको तर्फबाट दबाब चाहिँ किन जान सक्छ?
अहिले मैले झन्डै झन्डै 150जना सांसदहरूलाई बोलाएर पढाइसकेँ यो चाहिन्छ भनेर, उहाँहरूलाई बोलाएर हामी इन्डिभिजुअली पढाइरहेका छौँ अहिले। हेर्नुहोस् है, तपाईँहरू लड्नु, यसलाई लबी गरिदिनुहोस्, प्राथमिकतामा राख्नुहोस्। अब यो तपाईँहरूको प्राथमिकता हो। अबको दिन यो बात चलेर हुँदैन, कुनै के बात कुनै के बात भनेर राजनीति नगर्नुहोस्, अब विकासको लागि राजनीति गर्नुहोस्। र त्यो भनेको विपद व्यवस्थापन नगरिकन हाम्रो देशमा हामीले विकासको सोच्न सक्दैनौँ।
के भन्नुहुन्छ उहाँहरू के भन्नुहुन्छ?
इन्फ्रास्ट्रक्चर उहाँ हो सर बल्ल कुरो बुझ्यो, अब हामी उठाउँछौँ भन्नुहुन्छ होइन। अब कुरा के छ, फेरि पार्टीको सचेतकको कुरा आउँछ, पार्टीको मेन लिडरको कुरा आउँछ। हेर्नुहोस् होइन, समस्या के छ भने धेरै कुराबाट जेलिन्छ क्या कुराहरू। तर अब तपाईँले भने जस्तो हामीले लबिङ नगरे होइन, हामीले धेरै लबिङ गरेका छौँ। तर अब समस्या एउटै के हो भने त्यसलाई कुन फर्मेटमा ल्याउने भन्ने कुराको विभिन्न इन्ट्रेस्टहरू त्यहाँ आउँछ क्या। अनि त्यो इन्ट्रेस्ट आएर एक ठाउँमा बाजिन्छ, अनि एकजना चाहिँ कुनै एउटा मन्त्रालयको चाहिँ के अरे कानुन अधिकृतको टेबल मुनि त्यो पुग्छ, उहाँले आफ्नो इन्ट्रेस्टमा राख्नुहुन्छ। This is the way they work के। यो यसको लागि तर के गर्नु पऱ्यो भने सांसदहरूले नै कराउनु पऱ्यो क्या।
यसले गर्दा प्रब्लम भयो है रोकथामका लागि।
अब यसलाई चाहिँ हामीलाई विपद व्यवस्थापन ऐन नआउन्जेलसम्म हामी यहाँबाट आज उठ्नेवाला छैनौँ भनेर बस्दिउँ न, लौ न, मेरो रिक्वेस्ट क्या। ल म त अनुरोध गर्छु सबैजनालाई, ल म हात जोडेर भन्छु, ल त सबैजना 601 जनै विपद व्यवस्थापन ऐन पास नहुन्जेलसम्म हामी यो सिटबाट उठ्दैनौँ भनेर प्रमिस गरेर 15 दिन बसिदिनु न संसदमा। ल त
अब त्यसो हो भने बताइदिनुहोस् न त, राहत र उद्धारका लागि तत्कालै सरकारले गर्नुपर्ने अब गत सालहरूमा नपुगेका कुरा अहिले चाहिँ जरुर अति आवश्यक कुराहरू के हुन् साकेजी? ठुला नियम कानुनका कुरा नगरौँ, अहिले तत्कालै हुनुपर्ने काम पनि सरकारले
राहतको कुरा नो ठिक छ,
भोलि के गर्ने, भोलि के गर्ने,
गरेको अवस्था छ, भोलि के गर्ने अब त्यस्तो भयो भने?
होइन। अब हाम्रो यो फ्लडकै कुरा गर्ने हो भने अब हामीसँग राम्रै तथ्याङ्कहरू छ। Even department of water induced disaster prevention, जल उत्पन्न प्रकोप नियन्त्रण विभागले हालै यी मैले अघि नाउँ लिएका 20-25वटा तराई क्षेत्रबाट चुरेबाट आउने खोलाहरूको चाहिँ हेजार्ड म्यापिङ, जोखिमको नक्सा बनाएको छ। उसले त्यो काम पुरा गरिसकेको छ। त्यसकारण कुन ठाउँमा कस्तो जोखिम छ भन्ने अब त्यो आकलन चाहिँ अब डिपार्टमेन्टसँग छ।
एक प्रकारले आइसकेका छ।
25वटा जहाँसम्म लाग्छ 20 देखि 25वटा नदीमा उहाँहरूले चाहिँ तयार पारिसकेको अवस्थामा छ।
सिधा प्रश्नको सिधा उत्तर नै खोज्छु, सरकारको तयारी पुग्या हो, यति ठिक छ?
हजुर, मेरो तयारीको हिसाबमा ठ्याक्कै त मलाई थाहै छैन, तर जहाँसम्म लाग्छ यो हरेक वर्षको अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि फ्लड नियन्त्रण, बाढी नियन्त्रणको लागि सरकारको प्रयास चाहिँ अझै न्यून छ जस्तो लाग्छ मेरो विचारमा। तयारी पनि न्यून छ जस्तो लाग्छ।
यादवजी?
ठिक छ, उहाँ यो म एक दुईवटा कुरा मात्रै भने
अघि भनेको कुरा रिपिट गरिरहनु परेन।
बाढी अथवा चाहिँ डिजास्टरकै कुरा गर्दा आउँदैमा चाहिँ पूर्व तयारी, पूर्व सूचना यी दुईवटा सबैभन्दा महत्त्वपूर्ण चिज हुन्। अब पूर्व तयारी हामीले अहिले मैले भनिसकेँ, यसलाई दोहोऱ्याउन म चाहन्न, एउटै विषय धेरै दोहोऱ्याउनु पनि हुँदैन।
पक्कै पनि, पक्कै पनि।
पूर्व तयारी हामी रेडी छौँ, त्यसले गर्दा यसमा नदोहोऱ्याउँ। पूर्व सूचना पनि हामीले अर्ली वार्निङ सिस्टम जाडन गरेका छौँ, जुनले गर्दा तटीय क्षेत्रका व्यक्तिहरूलाई चाहिँ तुरन्तै इभ्याकुएसन गर्न सक्दछौँ, हामी त्यो रेडी छौँ। दोस्रो नम्बर त्यो पनि। अब डिजास्टरमा मैले अघि भने नि क्लाउड ब्रस्ट भयो भनेदेखि त त्यो ठाउँमा त हामीले इभ्याकुएसन गर्न सक्दैन। त्यतिखेर फेरि तपाईँले क्वेसन गरिदिनु होला कि मलाई तपाईँले हिजो भनेको कुरा के हो भनेर भन्छ, त्यतिखेर त मैले सक्दिनँ त्यो गर्न, त संसारमा कसैले सक्दैन। त्यसले गर्दा आउने त्यो बाँकी बाँकी रहेको हामी तयार छौँ। दोस्रो नम्बर। तेस्रो नम्बर उहाँले जुन कुरा भन्नुभएको छ तयारी छ छैन भन्ने कुरा, मैले अघि के भने नेपालको भौगोलिक बनोट हेरौँ पहिले, त्यसपछिबाट हामीले गरेका तयारी हेरौँ र यहाँ फिल्डमा गएर हेरौँ। हामी यो स्टुडियोमा बसेर हेर्ने होइन। तयारी हेर्दा आउँदैमा चाहिँ यहाँहरूले के भन्नुहुन्छ भने मुक्त कण्ठले धेरै तयारी गरेको रहेछ, तर यो जोखिम छ, त्यसले गर्दा आउँदैमा फेरि अझ सधैँ तयारी हुनुपर्छ भनेर यहाँले नि भन्नुहुन्छ, सबैले भन्दछन् त्यो कुरा। त्यसले गर्दा म कन्फिडेन्सको साथ भन्छु तयारी छौँ हामी।
अब उहाँले साकेजीले भन्नुभयो नि तयारी अलि अपुग देखियो भन्नुभयो नि,
म त्यही भन्दैछु, अपुग त हामी रिसोर्स कति छ हामीसित, भएको त्यही रिसोर्सले हामीले
रिसोर्स
रिसोर्सको होइन, यसरी अब कुरा क्लियर गरौँ त।
मोबिलाइजेसन गर्ने होइन। हामीले अब जस्तो उदाहरणको निम्ति अब हामीले अहिले हरेक ठाउँमा चाहिँ बाटो पहिरोले बाटो बन्द हुन्छ, त्यतिखेर चाहिँ हेभी इक्विपमेन्टहरू तयारी अवस्थामा राखौँ भने अब डोल्पाको ठाउँमा गएर हेभी इक्विपमेन्ट हुन्छ हुँदैन? मलाई बताइदिउँ कुरा, हेलिकप्टर लान सक्छ त्यो हेभी इक्विपमेन्ट? उहाँ के रञ्जनजी र म दुइटै छौँ, जुरे पहिरोमा चाहिँ हामीले हेभी इक्विपमेन्ट लान नसकेर त्यतिखेर हामीले चाहिँ कति दिनसम्म कति हामीले तपस्या गरेर चाहिँ बल्ल बल्ल चाहिँ लगेका छौँ भनेदेखि यो भनेको टाढाको विषय होइन, नजिकको विषय।
खोल्ने एउटा इन्स्ट्रुमेन्ट नभएको
हामी 3 चोटि जान्छौँ दिनमा, तर जान सक्दैन भनेदेखि हामीले थाहा छैन होइन।
त्यसो भए यहाँनिरको कुराकानीलाई यसरी कन्क्लुजन निकालौँ ल, यसरी कन्क्लुजन निकालौँ। हाम्रो प्रवक्ताजीलाई पनि उहाँले भनेकै विषयलाई म गराइदिन्छु। रिसोर्सेसहरूको अभाव छ उहाँहरूलाई है, तयारी गर्नको लागि जति पर्याप्त मात्रामा तपाईँहरूलाई उपलब्ध हुनुपर्ने हो त्यो चाहिँ छैन, त्यसले गर्दा गाह्रो हुन्छ।
हो, त्यो चाहिँ छैन हामीसित एकदम एक्ज्याक्टली
फेरि पनि केही डिजास्टर भयो भने फेरि पनि गाह्रो हुन्छ, बाढीको
बाढीको लागि त धेरै नै गाह्रो छ त्यो।
गाह्रो हुन्छ।
लागि गाह्रो छ है।
गाह्रो छ, असरै गाह्रो।
अब पहिरोको केसमा पनि मैले
अब एकछिन है, एकछिन मैले यादवजीसँगै अर्को प्रश्न गर्न मन लाग्यो, यो मैले अघिदेखि सोधौँ भनेर ल्याएको प्रश्न छ। तपाईँले ऐन कानुनका कुराहरू गर्नुभयो, यो पक्कै हामी तिनैजना सबैले स्वीकारेको कुरा भयो, गाह्रो छ, यसले गर्दाखेरि पनि डिजास्टर म्यानेजमेन्ट गर्न गाह्रो भइरहेछ।
अब विगतमा पनि बाढी पहिरो गएको है, धेरै त्यसबाट आहत भएका हुन्, धेरैले ज्यान गुमाएका पनि हुन्। ती पीडितहरू अहिले पनि नदीका किनारहरूमा त्रिपालमा बसिरहेका छन्। उनीहरूले उचित राहत उद्धार पाएनन् है, उनीहरूलाई फेरि पुनर्वासको व्यवस्था भएन, उनीहरूको तिरपाल पनि च्यातिन थाल्यो। अब फेरि यो बर्खामा खुल्ला आकाशमा सुत्नुपर्ने अवस्था छ। तपाईँलाई कुरा गरिदिउँ, बर्दिया 162 परिवार तिरपाल च्यातियो भन्ने अवस्थामा पुगेका, तपाईँलाई सबै कण्ठ छ, कहाँ कहाँको कण्ठ छ।
मलाई कण्ठ छ, यहाँले भन्नुपर्ने छैन, मलाई देशका हरेक कुना कन्दरमा कहाँ के भइरहेछ भन्ने कुरा मलाई थाहा छ।
र अब यसमा म अर्को पनि प्रश्न के जोडिदिन्छु भने तपाईँले हो ठिकै छ, तपाईँले जति खर्च गर्ने भन्नुभएको थियो नि यसको लागि, पुनर्स्थापनाको लागि, त्यो पुरा पैसा पनि तपाईँहरूले खर्च गर्न सक्नु भएन चालु आर्थिक वर्षमा।
सुर्खेतदेखि बर्दियासम्मको मैले दुःखै गरेको छु।
नीति नियमका कुरा गर्ने तर पाएको सुविधा चाहिँ प्रयोग गर्न नसक्ने।
म त्यहाँ आएँ, म ठ्याक्कै त्यहाँ आएँ। म बन्जाडीजी, मैले एउटा त्यहीँ क्वेसन मैले अहिले पनि गइरहेको थिएँ। हामीसित ल्यान्ड युज प्लानिङ मैले किन अहिले फेरि पनि दोहोऱ्याइरहेको छु भनेदेखि चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ कुनै ठाउँ अर्को ठाउँमा सिफ्ट गर्नको लागि सरकारसित चाहिँ सीमित साधन स्रोत एक नम्बर, दोस्रो नम्बरमा चाहिँ हामीसित ल्यान्ड कति छ त, यतापट्टि गयो बन्छ, उतापट्टि गयो अलिकति थोरै यो सार्वजनिक प्रति जग्गा छ, राख्नको लागि त हामीले काहीँ न काहीँ म्यानेज गर्नै पर्दछ। जनताकोतिर ल्याउँ भनेदेखि जनताको आफ्नो ल्यान्ड हो, त्यो त दिन पाइँदैन। यी यसले गर्दा भने कहिलेकाहीँ के समस्या हुँदो रहेछ भनेदेखि चाहिँ त्यो अहिले हामीले तुरुन्तै आज भोलि गर्छौँ भन्ने कुरा चाहिँ त्यो गर्न सकिँदो रहेछ, त्यसको लागि केही समय लाग्दछ। तर मैले अन्तर्राष्ट्रिय जगत पनि हेरेको छु, यस्तो बेलामा चाहिँ 5 वर्षको न्यूनतम समय लाग्दो रहेछ त्यो तिनीहरूलाई चाहिँ रिकभरीको पार्टमा लानको लागि 4-5 वर्ष लाग्दो रहेछ। हामी 1.5-2 वर्षमा त हामीले केही कुरा धेरै काम त गरेका छौँ।
अनि अन्तर्राष्ट्रिय जगतको
रकम कलेक्सन म भन्छु रकम कलेक्सन गर्छु, मेरो कुरा सुन्नु, रकम कलेक्सन गरेका छौँ र ल्यान्डको लागि चाहिँ हामीले चाहिँ ठाउँ जग्गा खोजिरहेका छौँ, त्यसपछिबाट चाहिँ अरू बाँकी रहेको उहाँलाई वासस्थान गर्नको लागि त्यो त केही समय लाग्दो रहेछ। त्यसले गर्दा उनीहरू त्यो कुरा गरेँ मैले।
मैले त्यो प्रश्न गर्दिनँ। तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय जगतको रेफरेन्स दिएर भन्नुभयो 5 वर्ष लाग्छ भन्नुभयो, यो मलाई थाहा छैन, तपाईँ जस्तो विज्ञहरूलाई थाहा होला, तपाईँले भनिदिनु होला। अनि त्यो जसरी पुनर्स्थापना गर्नको लागि टाइमलाई कुरेर बसिरहेका छन् नि, नदीको किनारमा बसिरहेका उनीहरू चाहिँ तिरपाल च्यातिएरै यस्तै खुल्ला आकाशमा बस्नुपर्ने त यो त सरकारले गराउनु पर्ने।
हजुर हजुर हजुर, त्यो छैन। त्यसको लागि हामीले के गरे होइन, रिपोर्ट एकजार कुरा मैले भन्छु, रिपोर्ट भन्ने कुरा के हो भनेदेखि मैले कहिलेकाहीँ हामी वस्तुनिष्ठ रिपोर्ट आउँछ भने त्यो पनि हेर्नु यहाँलाई।
यहाँ त रिपोर्ट आइसक्यो तिरपाल च्यातिएको छ बर्दियातिर भनेर।
हामी त मैले भन्छु कुनै ठाउँमा चाहिँ गएर तपाईँलाई म फोन गरेर के सुनाउँछ भन्दैन, फलाना ठाउँमा त एकदम हामी जाममा फसिरहेछौँ, गाडी चल्दै चल्दैन, म उदाहरण फेक भन्दिनँ।
अनि यो फेक रिपोर्टहरू आए त
एकचोटि फेरि पनि हामीले त्यसलाई चाहिँ त्यो ठाउँबाट चाहिँ भेरिफाई गरौँ, मेरो अनुरोध त्यति हो, अरू मैले केही भनेन। मैले भेरिफाई गरौँ भन्नुको अर्थ चाहिँ मैले यो मैले यो र ऊ भन्दिनँ, भेरिफाई गर्नेसम्म कोसिस गर्दौँ, त्यसपछि धेरै कुरा आउँछ।
त्यहाँ फेक आउन सक्छ भन्ने तपाईँको दाबी भयो। ठिक छ, तपाईँको जवाफ जो त्रिपालमा बसिरहनु भएको छ, जो नदीको किनारमा बसिरहनु भएको छ, उहाँहरूले हेर्नुहुन्छ झुट गलत के हो र तपाईँहरूले कसरी बुझ्नुहुन्छ सरकारलाई, त्यही अनुसार उहाँलाई जिम्मा दिए।
हजुर ठिक छ, हामी त्यसमा रेडी छौँ।
अब हामी अन्त्यतिर गयौँ। मैले हाम्रो दाहाल सरलाई सोध्न चाहन्छु, तपाईँले मलाई अघि नै पनि मैले प्रश्न गरेको हो कि जोखिम, पहिरोको जोखिम ठाउँहरू कुन कुन जिल्ला हो बताइदिन मिल्छ? तपाईँलाई थाहा छ भने जिल्लाका पनि स्पेसिफिक ठाउँ बताइदिनु छोटकरीमा।
होइन, मैले भनिहालेँ होइन, ठाउँ कण्ठ पारेर मैले बस्नु मेरो सम्झेको जति मैले भनिहालेँ तपाईँलाई होइन। मुख्य कुरो अहिलेको गोर्खाको के अरे गोर्खा भूकम्पपछिको अवस्थामा हाम्रो काठमाडौँबाट उत्तरपट्टिका जति पनि जिल्लाहरू छन् ती सबै जोखिममा छन् भन्ने कुरा शङ्का छैन होइन। त्यसपछि अर्को जोखिम भनेको हाम्रो मुगलिङ नारायणघाट सडक जुन चाहिँ आफैमा हामीले खन्दैछौँ त्यो आफै जोखिममा छ। त्यसपछिको अरू फर्दर जोखिमका कुरा गर्नुहुन्छ भने पश्चिम नेपालको अहिले मध्य पहाडी राजमार्गहरू खनिएका ठाउँहरू धेरै ठाउँमा जोखिम छ। त्यो एकदम प्रष्टसँग सबैले बुझ्नु पऱ्यो। त्यहाँ हामीले धेरै गल्तीहरू गरेका छौँ, खन्दाखेरिको गल्तीहरू गरेका छौँ। अब यो सबै जोखिम हुँदाहुँदै पनि अब जनताहरूले अझै पनि आफूलाई नेपाली जनताले म कसरी पहिरोबाट जोगिने भन्नुहुन्छ भने अब अहिले अन्तिममा आइसके पनि हामी उपायहरू के अपनाउन सक्छौँ, हामी अलिकति चनाखो भयो भने धेरै हदसम्म पहिरोबाट हामी जोगिन सक्छौँ। म केही उपायहरू बताइदिन्छु। जस्तो पहिलो नम्बरमा पहिरो जाने भनेको जहिले पनि तपाईँको पानी पर्न थालेपछि पहिरो जान्छ। त्यसै पहिरो हामी कि बेसीमा भएका घरहरूलाई आपत पर्छ कि माथि अलिकति बिचतिर पहाडको बिचतिर भएका घरहरूलाई आपत पर्छ। त्यसैले पहिलो नम्बरमा गाउँघरतिर अब भल काट्ने कामहरू गर्दैनौँ क्या। अहिले मेरो जग्गामा पानी पठाओ, तेरो जग्गामा पानी पठाओ, झगडा हुन्छ एकदम, अहिले पुरा राजनीति चल्छ त्यहाँ हेर्नुहोस् है। त्यसैले भल काट्ने पहिला एकदम कति राम्रोसँग गर्थ्यौँ त्यो अहिले बन्द गरेका छौँ। अब भल काट्ने काम प्रत्येक गाउँमा हुनु पर्यो। प्रत्येक गाउँलाई म एकदम अनुरोध गर्छु, विपद व्यवस्थापन समिति लोकल लेभल स्थानीय लेभलमा छ, उहाँहरूले भल काट्ने काम गरिहाल्नुहोस्। दोस्रो नम्बरमा के गर्नु पऱ्यो भने जहाँ जहाँ त्यो चट्टानहरू खस्ने ठाउँहरू छ, सानसानो पहिरो गइराख्ने ठाउँ छ, बारीको कान्लाहरूमा ढाँचाहरू फाट्छ, गोरु लगाए पानी त्यो फालीले ढालिदियो क्या, ढाकिदियो क्या, ढाँचाहरू फाट्छ भने त्यो ठाउँ के सम्झिनु पऱ्यो भने बिस्तारै चिप्लिरहेको ठाउँहरू हो भन्ने सम्झिनु पऱ्यो। त्यस्तो ठाउँहरूमा आफ्नो जहीँ बस्ती छ भने पानी पर्दाखेरि त्यहाँ नबस्नु भएन, सुरक्षित ठाउँमा जानु पऱ्यो। अनि अर्को कुराहरू चाहिँ भनेको जस्तो तपाईँको तल गल्लीमा पानी के अरे गल्छीमा पानी आउँछ, पानी बग्न छोड्यो पानी परिरहेको बेलामा खोलामा पानी बग्न छोड्यो भने, सानो खोल्चीमा पानी बग्न छोड्यो भने के सम्झिनु पऱ्यो भने माथिल्लो भागमा त्यो पुरिएको छ, टालिएको छ भने सम्झिनु पऱ्यो।
ड्यामिङ गरेको
त्यो अब कुनै पनि बेलामा तपाईँको 1-1.5 घन्टामा त्यो फुटेर ठुलो भल पहिरो आउँछ, त्यसले त्योभन्दा पर गएर बस्नु पऱ्यो। यस्ता कुराहरूलाई अलिकति ध्यान दियो भने हामी अहिले पूर्व तयारीको रूपमा जुन सरकारले गरेको क्रियाकलाप छ, अब नेपाल सरकारले पनि जहाँ जहाँ नेपाल सरकारको प्रमुख सडकहरू भनौँ न, अलिकति प्रमुख सडकहरूलाई चाहिँ पहिरोले टालिने ठाउँहरू थाहा छ उहाँहरूलाई, डोजरहरू एउटा होइन 10वटा खटौँ, मेरो अनुरोध त्यो हो। किन डोजर किन्न सकिँदैन, यो काम चाहिँ गर्न जरुरी छ।
हस् हस् हस्। अब साकेजी, तपाईँको तर्फबाट के सुझाव छ आम पब्लिकलाई?
सब मेरो सुझाव भन्दाखेरि अघि नै भने यी ठाउँहरू चाहिँ अब जोखिमयुक्त छ यो फ्लडको हिसाबले। र अहिले भर्खरै अब रञ्जनजीले भने जस्तै यो जुन भूकम्पले प्रभावित गरेको जिल्लाहरू छ नि, नुवाकोटदेखि लिएर लमजुङ, गोर्खाका त्यहाँबाट बग्ने चाहिँ खोलाहरू, एक त अब यो इन्टेन्स रेन भइहाल्यो भने त्यहाँ थुप्रै पहिरो जाने सम्भावना छ तिनीहरूमा, किनभने भूकम्पले हल्लाएको छ। भाग्यवश हामीले गएको मनसुनमा त्यस्तो इन्टेन्स रेनफल हुन पाएन, त्यसकारण त्यस्तो विपद चाहिँ आएन। तर अब अहिले इन्टेन्स भयो भने ती ठाउँमा थुप्रै त्यस्ता ल्यान्डस्लाइडहरू आउँछ र त्यो ल्यान्डस्लाइडको सीमाङ्कन अथवा त्यसको म्यापिङ पनि राम्रैसँग भएको छ। यो अर्थक्वेकले इन्ड्युस गरेको कुन कुन एरियामा ल्यान्डस्लाइड छ भनेर
यो आम पब्लिकले चाहिँ कसरी थाहा पाउने?
त्यो आम पब्लिकले थाहा पाउने भनेको त्यही त हो नि, पूर्व सूचना भनेको नै त्यही हो। अथवा यी कुराहरू एसएमएस थ्रु अथवा त्यहाँ चाहिँ अब संयन्त्र त सरकारी संयन्त्र छ नि, गृह मन्त्रालय थ्रु, अब त्यहाँ सिडिओ मार्फत विभिन्न निकायहरू, सामाजिक सञ्जालहरूदेखि लिएर त्यहाँका कम्युनिटी लेभलको इन्स्टिट्युसन त छ नि, त्यसको थ्रुबाट जानुपर्छ।
छ विपद व्यवस्थापन
त्यसको प्रयासहरू नभएको होइन, त्यस्ता थुप्रै नेटवर्क हामीले इन्स्टिट्युसनलाइज गरिसकेका छौँ, त्यसले काम पनि गरिरहेको छ। बर्दियामा मैले थाहा छ, नवलपरासीमा छ, त्यो थुप्रै ठाउँमा छ त्यस्तो। तर मैले अहिले यो पहिरो र यो भूकम्पसँग कसरी जोड्न खोजेको भन्दाखेरि त्यसले सबभन्दा ल्याउने ल्यान्डस्लाइड ड्यामिङ, खोलाहरूलाई थुनिदिन्छ, जुन चाहिँ यो अस्ति कालीगण्डकीमा भयो नि गत वर्ष, त्यसले त्यत्रो ठुलो विपद त ल्याएन, तर त्यो फुट्दाखेरि चाहिँ हाम्रो रेगुलरली आउने फ्लड त्यहाँ ठ्याक्क खोलाको छेउबाट बाटो गइरहेको छ, त्यो बाटो नै नाग्ने गरिकन आयो।
फुट्छ कि।
त्यो त बिस्तारै फुटेको, त्यत्रो ठुलो ड्यामिङ भएको पनि होइन, हामी त्रसित त भएका थियौँ तर त्यहाँ त्यस्तो ठुलो ड्यामिङ चाहिँ होइन। अब त्यो सम्भावना प्रचुर छ। अब सबै त्यस्तो खोलाहरू थुन्यो भने अब त्यहाँ चाहिँ अहिले भर्खर रञ्जनजीले भने जस्तै यदि खोलाबाट बहाव चाहिँ आउन छोड्यो, त्यस्तो खालको इन्डिकेसन हो भने तुरन्त इन्फर्मेसन गर्नु पऱ्यो, किनभने त्यस्तो ड्यामिङ चाहिँ रिमोट एरियामा हुनसक्छ, त्यहाँ बस्ती नभएको ठाउँ हुनसक्छ, मान्छे नपुग्ने ठाउँ हुनसक्छ, हामीले थाहा पाउने नौ त्यो होइन। यदि अब त्यो रेगुलरली बगिरहेको, अब इभन मनसुनको समयमा अथवा वर्षाको समयमा अब त्यसको बहाव जति आउनु पर्ने त्योभन्दा निकै कम आउन थाल्यो भने त्यसको नेटवर्किङ, त्यो चाहिँ जानकारी चाहिँ अब लोकल त्यो तल्लो तटीय बस्ने मान्छेहरूमा हुनु पर्यो।
हस् हस्। अब प्रवक्ताज्यू, अन्त्यमा तपाईँबाटै क्लोजिङ गर्छु म। पब्लिकलाई के भन्नुहुन्छ, तपाईँहरूको प्रयासहरू कसरी बुझ्ने भन्ने पनि चासो हुन्छ होइन?
एक्ज्याक्ट। यहाँलाई धन्यवाद छ। यो जुन आज यो राम्रो प्रोग्राममा यहाँले चाहिँ धेरै अवेरनेस जागृत गर्ने पनि काम गरिदिनु भयो र यहाँहरू दुईजनालाई पनि म धन्यवाद छ। हाम्रो सरहरूलाई चाहिँ उहाँहरूले चाहिँ धेरै राम्रो कुराहरू चाहिँ बताइदिनु रहेछ पब्लिक अगाडिपट्टि र त्यसको लागि गृह मन्त्रालयलाई आभार पनि व्यक्त गर्न चाहन्छ। र वास्तवमा हामी तिनवटा कुरामा अहिले प्रिपेयर्डनेसमा बस्यौँ भनेदेखि नै हामी जोखिम न्यूनीकरण गर्न सक्छौँ। हामीले जोखिम समाप्त गर्दैनौँ, न्यूनीकरण गर्ने भनेको चाहिँ एउटा पूर्व तयारी चाहिँ रहनै पर्दछ। जुन अघि यहाँ पनि भन्यो, हाम्रो स्थानीय लेभलमा इन्स्टिट्युसनहरू छन् त्यहाँनिर, नभएका होइन, उनीहरूलाई खबर गर्ने बित्तिकै त्यहाँनिर हाम्रो सुरक्षा निकायहरू परिचालित हुन्छ, उनीहरू तयारी अवस्थामा रहेका छन्। त्यसले गर्दा आउँदैमा चाहिँ उहाँहरूले जानकारी मात्रै सूचना एउटा प्रवाह गरिदिनुको लागि अनुरोध गर्दछु। दोस्रो नम्बरमा सूचना प्रवाह गरिसकेपछि चाहिँ हामी एकदम ठुलो खालको जोखिम हुन आँट्यो भनेदेखि त्यसमा पूर्व तयारी उहाँहरूले बस्नको लागि अनुरोध गर्दछु। तेस्रो नम्बर, मैले कुनै ठाउँमा चाहिँ यदि खाद्यान्न अथवा नन खाद्यान्न पदार्थहरू पुगेको छैन भने त्यो ठाउँमा चाहिँ हामीले त्यसको लागि जो गर्नको लागि पनि उहाँहरूले चाहिँ सूचना हामीले जानकारी गराइदिनु भनेदेखि जस्तो कि हामीसित विभिन्न क्लस्टरहरू छन्, ती क्लस्टरहरूलाई चाहिँ हामीले तपाईँहरू चाहिँ तयारी अवस्थामा रहनुहोस् भनेर हामीले उहाँलाई भन्दछौँ। र अहिले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफै स्वयं रूपमा चाहिँ सजग रहने हो। सजग सबभन्दा ठुलो कुरा हो। सजगताको लागि चाहिँ म सबभन्दा ठुलो आग्रह गर्दछु, किनभने हामी यस्तै ठाउँमा बसेका छौँ।
हस्
यस,
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हवस् त दर्शकहरू, कार्यक्रम सरोकार आजलाई यति नै। मसँगै हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।